सबैमा नमस्कार है। अब सुरु गरौँ ल। सबैमा सादर नमस्कार। आज हामी यो पिएफएम रिफर्म डायलग अन्तर्गत 65औं श्रृङ्खलामा छलफलमा आइपुगेका छौँ। अब आजको विषय छ खरिद कार्यमा म्याद थपसँग सम्बन्धित विषय। आज हामी यो म्याद थपसँग सम्बन्धित विषयमा छलफल गर्छौँ र यो कार्यक्रममा सहभागी रहनुभएको सम्पूर्ण श्रद्धेय सर म्यामहरूलाई म मेरो तर्फबाट र यो पिएफएम रिफर्म डायलगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब आज हामीले यो पहिले नै हजुरहरूसँग केही विषयवस्तुहरूको बारेमा सेयरिङ गरेका छौँ। आज यो हामी म्याद थपको बारेमा कस्तो छलफल गर्छौँ, के गर्छौँ भनेर त्यस्तो यो अहिले चाहिँ यतिखेर हामीले खरिद ऐनको 13औं संशोधन, सरी खरिद नियमावलीको 13औं संशोधन पछाडि, 13औं संशोधनको प्रावधानभन्दा पछाडि म्याद थपसँग सम्बन्धित अरू आकस्मिक निर्णयहरू भएका छैनन्। तर विभिन्न प्रकारले खरिदका समस्याहरू, खरिदको अवधिहरू समयमा काम नसकिएको, अनि काम गराउनका लागि विभिन्न किसिमका बाधा अवरोधहरू आइपुगेको, अनि यस्तोमा हामी कसरी काम गरौँ अथवा कसरी काम गर्नुपर्छ भन्ने हामीलाई व्यवहारिक रूपमा कठिनाइ भएको छ। हो, यसैसँग सम्बन्धित भएर यो कस्ता प्रावधानहरू छन् अनि हामीलाई म्याद थप गर्दाखेरि के कस्ता समस्याहरू आइपरेका छन्, त्यसका सवालहरू कस्ता छन् भन्ने विषयलाई केन्द्रित गरेर छलफल गर्छौँ। अब आजको छलफल चाहिँ मूलत केही विषयवस्तुहरूमा, यो अब कानुनी प्रावधानको बारेमा कुराकानी गर्नु नै पर्छ। अब यसको प्रक्रियागत विषयमा हामीले अलिकति कुरा गर्छौँ, किनभने प्रक्रिया पुरा गर्नु भनेको नतिजामूलक काम गर्नु हो र अनि प्रक्रिया पुरा गर्नु भनेको चाहिँ के पनि हो भने हामीले आफूले गरेको काम ठिक छ भनेर पुष्ट्याइ गर्दै जानु पनि हो। अनि त्यस्तै गरी चाहिँ यो जे गरिन्छ, जस्तो अब आज हामी म्याद थपको कुरा गर्दैछौँ भने म्याद थप गर्न ठिक थियो अथवा म्याद थप गर्न ठिक छ भनेर त्यसलाई प्रमाणित गर्ने विषय पनि प्रक्रियागत विषय हो। त्यसैले हामीले यो कुरालाई गर्छौँ। अनि म्याद थपसँग गर्नका लागि कस्तो अवस्थामा म्याद थप गर्नुपर्छ र त्यसको पूर्व शर्त के हुन्छन् भनेर हामी यो छलफल गर्छौँ। र अब अहिले चाहिँ हामीसँग नेपालको सन्दर्भमा हामीलाई कस्ता समस्या र जटिलताहरू छन् भनेर कुराकानी गर्छौँ। अब थोरै चाहिँ अब खुल्ला रूपमा कानुनी र व्यवहारिक सुधारका कुराहरू पनि गर्छौँ। त्यसैले आजको विषयवस्तु यतिमा केन्द्रित रहनेछ। अब अहिलेसम्म सहभागी सर म्यामहरूको इमेलबाट र अनि त्यस्तै गरी मेसेजहरूमा आएको प्रश्नहरू चाहिँ यस्ता छन्। अब म्याद थप र एलडी सँगै हुन्छ कि एलडी लगाएको ठेक्कामा म्याद थप नगरी 200 दिन पुरा भएपछि ठेक्का तोड्ने हो सर भन्नुभएको छ। त्यस्तै गरी हामी अहिले पछि अन्तिममा यी हरेक कुराको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ। एन नियम र एसबिडीको बारेमा जानकारी पाए हुन्थ्यो भनेर भन्नुभएको छ। अनि पहिलेको कार्यालय प्रमुखले समयमा निर्णय नगरी सरुवा भई जानुभयो, अहिलेको प्रमुखले निर्णय गर्न मान्नुहुन्न, अब कसरी म्याद थप हुन्छ? काम व्यवसायीले पुरा गर्यो, म्याद सकिएको धेरै भएको थियो, अब भुक्तानी दिन म्याद थप्ने कसरी, अनि यसरी भुक्तानी गरेको कुरा मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। त्यस्तै गरी सबभन्दा धेरैले सोध्नुभएको प्रश्न चाहिँ के छ भने म्याद सकिएको धेरै भयो, अहिले म्याद थप गर्न के गर्नुपर्छ, सबभन्दा धेरैले चाहिँ प्रश्न गर्नुभएको छ यहाँनिर। अनि समयभन्दा पछि म्याद थपको निवेदन प्राप्त भएमा के गर्ने र अनि टाइम एक्सटेन्सन प्रोसेसको बारेमा प्रश्न राख्नुभएको छ। प्राइस एडजस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। भनेको म्याद थपेको म्यादमा प्राइस एडजस्ट गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्नुभएको हो जस्तो लाग्छ। अब यी प्रश्नहरू अनि म्याद थप कति पटक, कति र कति पटक गर्न सकिन्छ, कति म्याद थप कति, कति पर्सेन्ट अथवा कति अवधि, यो भन्न खोज्नु भएको हो जस्तो लाग्छ। लगायतका प्रश्नहरू आज यहाँ सहभागीज्यूहरूले गर्नुभएको छ। अब यी प्रश्नहरूलाई अहिले हामीले यहाँ केही छलफल गर्नेछु र अनि फेरि दोहोऱ्याएर ती प्रश्नहरूको विषयवस्तुहरू यहाँ सम्बोधन भएनन् भनेदेखि त्यो सम्बोधन नभएका विषयवस्तुलाई म अन्तिममा फेरि थप कुराकानी पनि गर्नेछु। अब सार्वजनिक खरिदमा म्याद थपको सन्दर्भलाई पहिला हामीले म्याद थपको सन्दर्भलाई हेरौँ। अब यसका लागि म हजुरहरूलाई योभन्दा अगाडि हामीले अलिकति कानुनी रूपमा केही परिवर्तन भएको छ पहिलाको र अहिलेकोमा। हामीले 13औं संशोधनको विषय योभन्दा अगाडि छलफल गरेका थियौँ कुनै एउटा श्रृङ्खलामा। त्यस्तै गरी चाहिँ म्याद थपसँग सम्बन्धित तत्कालीन परिवेशमा हामीले अब त्यतिखेर म्याद थपको बारेमा छलफल थिएँ।
अब अहिले हामीसँग जुन कानुनी ग्राउन्ड छ त्यसैको आधारमा मात्रै हामीले म्याद थपको कुरा गर्नुपर्छ। यसका लागि सन्दर्भको कुरा गर्दाखेरि मैले पहिलाको एउटा विषयलाई रिक्यापिङको हिसाबले यहाँ राख्न चाहेँ। हामीले यो म्याद थप भनेको समयमा हुने ढिलाइको कारणले हुन्छ। त्यस्तो ढिलाइ चाहिँ एउटा सामान्य हुन्छ, अर्को चाहिँ क्रिटिकल हुन्छ। सामान्य ढिलाइ भनेको त्यो एक्सेप्टेबल हुन्छ, त्यसलाई त्यत्रो धेरै केही गर्नु पर्दैन। तर अब क्रिटिकल रूपमा चाहिँ त्यो डिले भयो भनेदेखि त्यसलाई चाहिँ त्यस्तो डिलेलाई स्वीकार गर्ने कि नगर्ने भनेर भन्ने हुन्छ। अब स्वीकार गर्न नमिल्ने भयो भनेदेखि त त्यसको कोही कुनै प्रश्न नै भएन। स्वीकार गर्न मिल्ने भयो भनेदेखि अनि बल्ल म्याद थपको विषय आउँछ। अनि त्यो म्याद थपको विषयलाई यसको बारेमा अगाडि हामीले विस्तृत छलफल गरिसकेको भएर मैले यहाँ एकदम छोटोमा मात्रै यति मात्रै उल्लेख गरेँ। अनि यदि चाहिँ म्याद थप गर्न स्वीकार्य अवस्था भयो भनेदेखि अब त्यस्तोमा चाहिँ क्षतिपूर्ति सहित गर्ने कि क्षतिपूर्ति रहित गर्ने भन्ने विषय हुन्छ। अब यो सामान्य ढिलाइको पनि विभिन्न अवस्थाहरू हुन्छन्। अनि त्यसपछि अब कम्पेन्सेबल डिलेको पनि केही अवस्थाहरू हुन्छ। त्यस्तै गरी चाहिँ नन कम्पेन्सेबल डिलेका पनि अवस्थाहरू हुन्छन्। अनि कस्तो अवस्थामा स्वीकार गर्न मिल्दैन भन्ने पनि अवस्था हुन्छ। यसरी हामी कुन अवस्थामा छौँ, म्याद थप गर्ने कि नगर्ने भन्ने यो चारवटा विषयलाई चाहिँ हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ। र यस्तो यो सन्दर्भ सबभन्दा बेसिक फ्रेम भनेको नै यही नै हो, यसको आधारमा अगाडि जानुपर्छ। अब यहाँ चाहिँ म्याद थप हुन सक्ने केही प्रमुख कारणहरू हुन्छन्। म्याद थप हुन सक्छ, अब हामीले सक्छ भन्यो भनेदेखि सक्छ भने त्यसको केही कारणहरू हुनसक्छ। किन म्याद थप गर्नु पर्यो त, म्याद थप गर्ने अवस्था किन सिर्जना भयो भनेर हेर्नुपर्छ। पहिलो चाहिँ के भने कानुनी अस्पष्टताका कारणले के गर्ने के नगर्ने भनेर अन्यल हुनसक्छ। हो, त्यस्तो अन्यल भएको अवस्थामा अथवा कानुनले नै हामीले चाहिँ यो सन्दर्भमा हामी काम अगाडि जाउँ, यो सन्दर्भमा अगाडि नजाउँ भनेर बाटो निर्धारण गरिएको हुन्छ। हो, त्यस्तो चाहिँ कानुनी प्रश्नको कारणले हामीले जुन कानुन चाहिँ पहिले नै केही विषयवस्तुहरू स्पष्ट थिए र त्यसलाई चाहिँ पहिले पूर्वानुमान गरिएको थियो भनेदेखि त्यतिखेर चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्ने हुँदैन। तर त्यस्तो कानुनकै कारणले पनि हामीले म्याद थप गर्नुपर्ने हुन्छ। अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ भने खास अथवा जे वस्तु वा सेवा चाहिएको हो त्यो वस्तु वा सेवा को चाहिँ डेलिभरी अथवा प्राप्तिमा अथवा उपलब्ध गराउनेमा अलिकति पछाडि ढिला हुँदाखेरि पनि त्यसलाई स्वीकार गर्न हुन्छ कि हुँदैन, अथवा स्वीकार गर्नुपर्छ भने कसरी स्वीकार गर्नुपर्छ भन्ने समस्या हुन्छ। म्याद थपलाई प्रभाव पार्ने यो कारण हुन्छ। अर्को चाहिँ के हुन्छ भने सार्वजनिक निकायहरूले नै व्यक्तिगत रूपमा व्यवसायीलाई यो काम अलि पछि सुरु गर्नुहोस् है, अहिले पख्नुहोस् पख्नुहोस् भनेर भनेको हुन्छ। हामीले यो देख्दाखेरि यसमा चाहिँ काम भयो भएन अथवा समयमा काम सकियो सकिएन भनेर हामीले यस्ता सोच्छौँ, तर त्यहाँ व्यवहारिक विषयहरूले कसरी प्रभाव पारेको छ अनि कुनै चाहिँ इन्फोर्स्ड भनेको मतलब यो चाहिँ कुनै कारण देखाएर इन्फोर्स हिसाबले पनि वेट भनेर भनेको हुनसक्छ। कहिलेकाहीँ अब लिखित रूपमा नभएको हुनसक्छ, कारण नदेखाएको हुनसक्छ, तर पख्नु पख्नु म वातावरण मिलाउँदैछु भनेर पनि यसरी पनि हामीले चाहिँ काम समयमा सुरु नभएर त्यो काम डिले भएको हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ भने हामीले सार्वजनिक निकायले व्यवसायलाई कार्यक्षेत्रमा फरक काम गर्न अनुरोध गरेको हुनसक्छ, तर त्यो फरक काम गर्न अनुरोध गरेको विषय चाहिँ डकुमेन्टेसन भएको अथवा डकुमेन्टेसन नभएको हुनसक्छ, अथवा कानुन प्रक्रियाभित्र छिरेको प्रक्रियाभित्र नछिरेको हुनसक्छ। त्यसले गर्दा पछिल्लो चरणमा काममा डिले भएको पनि हुनसक्छ। अनि फेरि अब प्रक्रियागत रूपमा आएकोमा पनि फरक काम गर्नु परेको कारणले गर्दाखेरि पहिले पूर्व आकलन गरेको काम चाहिँ समयमा नभएको पनि हुनसक्छ, यस्तो कारण हुन्छ। अनि त्यस्तै गरेर चाहिँ अब व्यवसायले काम गर्दै जाँदाखेरि विभिन्न कहिलेकाहीँ खराब मौसम अथवा कहिलेकाहीँ अरू कठिनाइहरू सहेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तो हामीले भन्ने गरेका छौँ नि हडताल जस्ता विषयवस्तुहरू अनि अनएक्सपेक्टेडली चाहिँ विवादहरू सिर्जना हुने विषय हो, यस्तो हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ पहिला पूर्वानुमान नगरिएको र रेगुलरभन्दा फरक खालको मौसमी परिवेशहरू यस्ता विषयहरू हुन सक्छन्। अनि त्यस्तै गरी चाहिँ कहिलेकाहीँ अब वस्तु वा सेवा त्यसका लागि चाहिँ काम गर्दाखेरि चाहिने इनपुट्सहरू भनेको मतलब सामग्री, कच्चा सामग्रीहरू, अनि त्यस्तै गरी चाहिँ त्यस कच्चा सामग्रीहरूको आपूर्तिमा समस्या हुनसक्छ। त्यस्तै गरी कामदारहरूको आपूर्तिमा समस्या हुनसक्छ। जस्तो हामीले कोभिडको बेलामा विभिन्न किसिमले वैदेशिक क्षेत्रबाट विदेशबाट आउनुपर्ने स्किल ह्युमन रिसोर्सहरू चाहिँ कोभिडको कारणले आउन नसक्दाखेरि पनि यहाँ अरू काम गर्ने वातावरण हुँदाहुँदै पनि काम गराउन सकिएन हो। यस्ता यस्ता अवस्थाहरू भोगिएको हुनसक्छ, त्यसले पनि रहन सक्छ। अनि योभन्दा बाहेक चाहिँ अन्य कारणहरू हुन्छन्। अब अरू कारणहरू चाहिँ यो काम यसरी गर्दाखेरि बढी बेटर हुन्छ भनेर कन्ट्र्याक्टरले त्यो कुरा अथवा व्यवसायीले उठान गरेको पनि हुनसक्छ, कार्यालयले उठान गरेको पनि हुनसक्छ, अथवा अहिले पर्सिभ नगरेका अन्य विषयहरू पनि हुन सक्छन्। त्यसकारण म्याद थप हुन सक्छ भने ती सक्ने केही अवस्थाहरू यी विषयले प्रभाव पार्छ। त्यसैले यो प्रभाव हाम्रो कानुनले पनि यिनै विषयलाई सम्बोधन गरेको छ। अब हामीले यो म्याद थपको बारेमा केही कुराहरूमा अझै अर्को एउटा विषय चाहिँ यो व्यवहारिक रूपमा छलफल गर्दाखेरि अर्को पनि एउटा विषयको बारेमा छलफल गर्न आवश्यक छ। त्यो के हो भने सम्झौताको प्रकार अनुसार पनि म्याद थपकोमा असर पर्छ। सम्झौताका विभिन्न किसिमका सम्झौताका प्रकारहरू हुन्छन्, त्यो प्रकारहरू अनुसार के कसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीले यहाँ जानकार हुनुपर्छ। जस्तो अब हामीले लमसम कन्ट्र्याक्ट गऱ्यौँ, अब लमसम कन्ट्र्याक्ट गऱ्यौँ भनेदेखि लमसम कन्ट्र्याक्टको म्याद थप कसरी हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब यसको भुक्तानीको प्रकार, काम, अनि त्यस्तै गरी चाहिँ अब अघि नै सर म्यामहरूले त्यहाँ राख्नुभएको थियो प्राइस एडजस्टमेन्ट हुन्छ कि हुँदैन, यस्ता यस्ता विषयहरू राख्नुभएको थियो। त्यसकारण अब यो चाहिँ एकमुष्ट सम्झौतामा के हुन्छ भने कामको लागि निश्चित मूल्य दिइन्छ, अनि त्यसपछि त्यो निश्चित मूल्यमा काम गर्नुपर्ने हुन्छ। त्यसरी प्रडक्टलाई पर्सिभ गरिएको हुन्छ। अब त्यो टाइम एक्सटेन्ड भएको अवस्थामा त्यसलाई चाहिँ त्यो मूल्यमा हुने फरकले त्यो असर गर्छ। त्यस्तो अवस्थामा हामीले एउटा सजा अवसरको बारेमा यस्ता असरहरू के असर पर्छ भनेर जानकारी राख्नुपर्छ। अनि अर्को चाहिँ हामीसँग एकदम कमै सम्झौता त गरिन्छ, तर पनि यसलाई चाहिँ यहाँ एउटा ध्यान चाहिँ दिइराखौँ। अब लागतको अतिरिक्त लाभसहितको सम्झौता, जस्तो अब कस्ट प्लस कन्ट्र्याक्ट भनिन्छ। कस्ट प्लस कन्ट्र्याक्ट चाहिँ हाम्रो सन्दर्भमा त्यति हामीले अभ्यास गरेका पनि छैनौँ र यस्तो हामीले अरू रेगुलर कन्ट्र्याक्ट पनि नगरेको कारणले गर्दाखेरि, रेगुलर कन्ट्र्याक्टमा पनि हाम्रा धेरै समस्याहरू भएको कारणले गर्दाखेरि हामीले यस्तो गरेका छैनौँ। अनि तैपनि यहाँ अर्को एउटा विषयलाई चाहिँ मैले यहाँ जानकारीका लागि कहिलेकाहीँ यो हामीलाई व्यवहारमा यो म्याद थप गर्दाखेरि आएकोमा चाहिँ यससँग सम्बन्धित प्रश्नहरू पनि आएको छ। यसमा के हुन्छ भने खरिद कार्यहरूमा लागत चाहिँ अप्रत्याशित वा फरक हुन सक्छ। जस्तो लागत अप्रत्याशित वा फरक हुन सक्छ। अनि त्यस्तो अप्रत्याशित वा फरक हुन सक्नेमा काम गर्दै जाँदाखेरि जति काम गराइयो, काम गरे अनुसार चाहिँ काम व्यवसायीले कामको त्यो सिचुएसन अनुसार काम गर्ने, अनि त्यसै सिचुएसन अनुसार चाहिँ त्यसको मूल्य लिने। त्यस्तो अवस्थामा निकायले के गरिएको हुन्छ भने एक्चुअल कस्ट जति हुन्छ त्यो एक्चुअल कस्टमा चाहिँ एउटा सर्टेन रेसियोमा अथवा सर्टेन मार्जिनमा चाहिँ अतिरिक्त लाभ अथवा प्रोफिट दिने भनेर सम्झौता गरेर काम गराइएको हुनसक्छ, गराइएको हुन्छ। त्यस्तो किसिमको कन्ट्र्याक्ट पनि अभ्यासमा रहन्छ। अहिले यहाँ चाहिँ हामीले यो किसिमको अभ्यास कम गरेको कारणले यसलाई धेरै जानकारी छैन। अनि अर्को चाहिँ हाम्रा कन्ट्र्याक्टहरू के हुन्छन् भने कुनै कुनै सानातिना खालका खरिद सम्झौताहरू हुन्छन्। सानातिना खालका भनेको मूल्यको हिसाबले, अहिले यहाँ चाहिँ हामीले सम्झौँ मूल्यको हिसाबले, कामको हिसाबले पनि हुन्छ, मूल्यको हिसाबले पनि हुन्छ। तर अहिले चाहिँ हामीले यहाँ मूल्यको हिसाबले सम्झिँदाखेरि त्यस्तो मूल्यको हिसाबले गरेका सम्झौताहरू चाहिँ सानातिना सम्झौताहरू कहिलेकाहीँ हामी माइलस्टोनको आधारमा त्यस्तो सम्झौता गरेका हुन्छौँ। यति काम भयो यति भुक्तानी गर्ने, यति काम भयो यति भुक्तानी गर्ने भनेर भनेका हुन्छौँ। अनि कुनै चाहिँ सम्पूर्ण रूपमा टोटल काम यति गरेकोमा यति भुक्तानी हुन्छ भनेर यस्तो किसिमको सम्झौता गरेको हुन्छ। अनि अर्को चाहिँ ठुला प्रकारका खरिद सम्झौता। ठुला प्रकारका खरिद सम्झौता भनेको अब हामीले अहिले अधिकांश कुरा गर्नुपर्ने चाहिँ यही ठुला प्रकारका खरिद सम्झौताकै विषय हो। अनि यसमा चाहिँ के हुन्छ भने त्यो सम्झौतालाई व्यवस्थित गर्नका लागि इन्सुरेन्स हुन्छ। अनि त्यस्तै गरी अब हामीले अरू कन्ट्रोल प्रोभिजनहरू राखेका हुन्छौँ, जस्तो अब पर्फर्मेन्स बोन्ड राखेका हुन्छौँ। अनि त्यस्तै गरेर चाहिँ हामीले अब त्यो कामसँग सम्बन्धित भएर अझै ग्यारेन्टीहरू पनि राखेका हुन सक्छौँ, ह्युमन रिसोर्सको कुरा गरेका हुन सक्छौँ, अनि त्यसपछि इक्विपमेन्ट्सहरूको प्रयोगको कुरा गरेको हुन सक्छौँ। अनि त्यस्तै गरेर चाहिँ अन्य खास संरक्षित प्रावधानहरू राखेका हुन सक्छौँ त्यो कन्ट्र्याक्टलाई सफल बनाउनका लागि त्यस्तो किसिमको सम्झौता गरेका हुन सक्छौँ। त्यसैले आज हामीले चाहिँ यो छलफलमा यो आउने यो असरको कुरा गर्दाखेरि हामी लमसमको अब युनिट रेटको त मैले यहाँ युनिट रेट किन नराखेको हो भने युनिट रेटको हिसाबले चाहिँ हामीले टाइम एक्सटेन्ड भयो भने पनि जे युनिटको रेट चाहिँ युनिटहरूमा काम हुन्छ त्यो काम चाहिँ एक्चुअली त्यो काम भयो भनेर ठिक भयो भनेर त्यसको सुनिश्चितता गरिसकेपछि त्यही रेटमा भुक्तानी गरिने हुँदाखेरि त्यसको बारेमा धेरै असर पर्दैन भन्ने हिसाबले प्राइस सेम हुँदा रेट एग्रिड रेटमा भुक्तानी गर्दाखेरि फरक पर्दैन भन्ने हिसाबले त्यसको असरको बारेमा यहाँ कुराकानी गर्न नखोजेको। र अब यो हाइलाइट गरेको यो दुईवटा विषय चाहिँ अहिले यहाँ जति प्रश्नहरू सम्बोधन भएका छन् ती सबै पनि यही दुईवटा, यो त मैले यहाँ चाहिँ सेट गरेको दुईवटाको विषयमा भित्र ठुला प्रकारका खरिद सम्झौता र एकमुष्ट रकम सम्झौताको प्रभावभित्र पर्ने देखिन्छ।
अब यसरी हामीले यो सन्दर्भलाई राखेपछि यही सन्दर्भका आधारमा अब म थोरै कानुनी प्रावधान चाहिँ धेरै व्याख्या नगरिकन थोरै मात्रै कानुनी प्रावधानको कुरा उल्लेख गर्छु यसलाई रिक्यापिङको हिसाबले। अब दफा 56मा ऐनको दफा 56ले सम्झौता गरिसकेपछि त्यो सम्झौताको अवधिभित्र काम गर्नुपर्छ, तर सम्झौताको अवधिभित्र काम गर्न सकिएन भनेदेखि त्यो म्याद थप पनि हुन सक्छ है भनिएको छ। त्यो म्याद थप पनि हुनसक्छ भनेपछि त्यो म्याद थप हुन सक्ने जम्मा तिनवटा कन्डिसन गरेको छ। एउटा काबु बाहिरको परिस्थिति, काबु बाहिरको परिस्थिति त जहिले पनि एक्सेप्टेड हुन्छ। अनि अर्को चाहिँ सार्वजनिक निकायले आफूले उपलब्ध गराउनु पर्ने विषय अथवा त्यस्तो वस्तु वा सेवा उपलब्ध गराउन नसकेको कारणले भयो भने हुन्छ। अनि त्योभन्दा बाहेक अन्य मनासिब कारणले, अब अन्य मनासिब भनेपछि अब तिनवटा मात्रै भएन, एक दुई दुईवटा डिफाइन भयो। यो अन्य मनासिब भनेको के त भनेर भन्ने हुन्छ। त्यसकारण धेरै कारणले गर्दा म्याद थप हुन सक्छ। यसरी ओपन ऐनले यति प्रावधान ओपन गरेको छ। यसैलाई आधार मानेर हालको खरिद नियममा अवधि थप गर्ने व्यवस्था छ। अब खरिद यो म्याद थप गर्दाखेरि चाहिँ ऐनको यति तिनवटा विषयलाई टेकेर यो तिनवटा मध्ये के हो त भनेर पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गरिसकेपछि यो अवस्था परी भनेको त्यो हो। अब पुरा गर्न नसकिने भयो भनेदेखि एउटा खरिदको अवधि, सम्झौताको अवधि सकिनुभन्दा अगाडि नै, 21 दिन अगाडि नै अब यहाँ विचार गर्नुपर्ने के हो भने अब काम चाहिँ कसरी सकिन्छ त, काम सकिएन, सकिने भएन, कसरी सकिन्छ भनेर त्यस्तो कार्यतालिका सहित चाहिँ निवेदन आवश्यक पर्छ। त्यसकारण निवेदनको साथमा नै निवेदनको साथमा काम अब सम्पन्न हुने तालिका आवश्यक पर्छ। यसरी म्याद थपको निवेदन दिनुपर्छ। त्यसरी दिएको निवेदनलाई अब यो विषय ठिक हो कि होइन भनेर त्यसको लागि चाहिँ एनालाइसिस गर्नुपर्छ कार्यालयले। कार्यालयले एनालाइसिस गर्दाखेरि कार्यालयले एनालाइसिस गर्ने केही तरिकाहरू छन्, यो रातोमा राखिएको जस्तै तरिकाहरू हो, एनालाइसिस गर्नुपर्छ। अहिले मैले यति मात्रै यसलाई व्याख्या गरेँ, यहाँभन्दा बढी यसलाई व्याख्या गर्न आवश्यक परेन। त्यसकारण हामीसँग भएको म्याद थप गर्ने कानुनी आधार भनेको यो हो, अरू चाहिँ त्यसको चाहिँ प्रोसेस मात्रै हो, कति समयमा कसरी कारवाही काम गर्नुपर्छ, सकिनुपर्छ भन्ने हो। त्यसैले अहिले खरिद सम्झौताको म्याद थप गर्ने सम्बन्धमा भएको मूलभूत कानुन यति हो। अब यहाँ यही तालिकामा दुईवटा विषयहरू हेरौँ। दुईवटा विषयहरू के के भने सम्झौता अवधि पुरा गर्न नसकिने भएमा यो व्यवसायले कारण म्याद थपको लागि दिनुपर्छ। अनि यहाँनिर म्याद थपको लागि यसरी जाँचबुझ गरिसकेपछि म्याद थप गर्न सक्छ, कारण खुलाई म्याद थप गर्न सक्छ, अवधि र कारण खुलाई। यहाँ के भनेको छ भने अवधि र कारण खुलाई म्याद थप गर्न सक्छ। यहाँ अवधि र कारण भनेपछि कति अवधि या अवधि यति अवधि, 50% अवधि, 60% अवधि, अनि 1 वर्ष अवधि, 6 महिना अवधि, 3 महिना अवधि, कहीँ कतै केही उल्लेख गरेको छैन। यहाँ के गरेको छ भने अवधि कारण खुलाएर अवधि भनिएको छ। त्यसैले अहिले यतिखेर विचार गर्नुपर्ने विषय के हो भने यो संशोधित कार्यतालिका र अवधिको निर्क्योल गर्ने जिम्मेवार पदाधिकारी भनेको कार्यालय प्रमुख हो, अर्थात् खरिदको त्यो चाहिँ आयोजना प्रमुख हो भनेर हामीले बुझ्नुपर्छ यहाँ। अब यसैलाई चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा पनि यही विषयलाई स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा त्यसलाई सविस्तार व्याख्या गरिएको छ। जस्तो यसलाई चाहिँ के भने समय व्यवस्थापनको भित्र गएर यो अङ्गमा गएर यहाँ बोलपत्रका आधारमा यो के अरे कन्ट्र्याक्ट डकुमेन्टको चाहिँ यो जनरल कन्डिसन अफ कन्ट्र्याक्ट र स्पेसिफिक कन्डिसन अफ कन्ट्र्याक्टमा यो विषयलाई राखिएको छ, सम्झौतामा यस्तो राखिएको छ। अब त्यसमा चाहिँ अब जनरल कन्डिसन अफ कन्ट्र्याक्टमा के गरिएको छ भने 34मा यो प्रोग्राम 34मा चाहिँ अब म्यानेजरले कस्तो कस्तो अवस्थामा कसरी कसरी यो सेड्युल सम्झौता दिएको हुन्छ र अनि यसलाई चाहिँ कार्यक्रम कसरी कार्यान्वयन कसरी व्यवस्थापन हुन्छ भन्ने कुराहरूलाई सविस्तार रूपमा उल्लेख गरिएको हुन्छ। सम्झौता गर्दाखेरि यही शर्तअनुसार सम्झौता गरिन्छ भनेर बोलपत्रका आधारमा नै उल्लेख गरिएको हुन्छ। त्यो मध्ये एउटा इम्पोर्टेन्ट विषयलाई म यहाँनिर उल्लेख गर्न चाहन्छु। अब एक्चुअल प्रोग्रेस चाहिँ एचिभ कति गरियो र अनि त्यसपछि अब प्रत्येक कार्यक्रमहरूको चाहिँ यो प्रोग्रेस एचिभ गर्नका लागि यो बाँकी कामका लागि समयको प्रभाव कस्तो छ हो, यसको सिक्वेन्सिङ डकुमेन्ट आवश्यक पर्छ भनेर भनिएको। अहिले भर्खर हामीले योभन्दा अगाडि यो खरिद नियममा भनेको कुरा र यो ऐनमा भनेको कुरामा यही दुईटा विषयकै आधारमा यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा प्रावधानहरू राखिएको छ। अब यहाँ राखिएको छ यस्तोमा चाहिँ कति समय कसरी थप्न सकिन्छ, के के कुराहरू चाहिन्छ भन्ने थप विषयहरू यहाँ उल्लेख गरेको छ। त्यसरी उल्लेख गरिएका विषयहरूलाई त्यो चाहिँ कसले गर्न सक्छ भन्दा त्यो चाहिँ प्रोजेक्ट म्यानेजरले गर्न सक्छ। प्रोजेक्ट म्यानेजरले कसरी गर्न सक्छ भने यो काम चाहिँ यस्तो भयो भनेदेखि काम कम्प्लिट हुन्छ, यो काम कम्प्लिट हुनु ठिक हो र यस्तो यसरी कन्ट्रोल गर्न सकिन्छ भनेर प्रोजेक्ट म्यानेजरले चाहिँ डिसाइडेड गर्छ, गर्न सक्छ र यसरी म्याद थप हुन सक्छ है भनेर भनिएको छ। यसको लागि केही थप शर्तहरू त्यो कार्यक्रम कामको खरिद कार्यसँग सम्बन्धित भएर विशेष शर्त हुन सक्छ, विशेष शर्त एप्लाई हुन्छ भनेर यसरी ठाउँ ठाउँमा स्टेटेड इन the ACC भनेको स्ट्यान्डर्ड कन्डिसन अफ कन्ट्र्याक्टमा यस्तो कुराहरू चाहिँ उल्लेख भए अनुसार हुन्छ भनेर भनिएको हुन्छ। अब यस्तो चाहिँ विशेष कुराहरू के हुन्छ यो 34(1) सम्बन्धितमा? अब यहाँ इन्सर्ट कति दिन छ चाहिँ यो दिन यसरी इन्सर्ट गर्ने है यो ठाउँमा भनेर भनेको छ। With the time stated in ACC भनेपछि एसिसीमा यहाँ भनिएको कुरा यस यहाँ जे भनिन्छ त्यो कुरा यसका लागि एप्लाई भयो भनेको। अनि हो यसरी हामीले अघि खरिद ऐन र नियमावलीमा भएको विषयलाई यहाँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा राखिएको छ। यस अनुसारको विषयलाई हामीले ध्यान दिनुपर्छ। अनि यस्तै अनुसार यसमा चाहिँ हामीले यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा चाहिँ यहाँ दुईवटा विषयलाई हेरौँ। अब यहाँनिर एउटा चाहिँ के भने यो त अब आफूले कन्फर्म भयो भनेदेखि गर्न सक्छ भनेर भन्ने भइहाल्यो। अब कन्ट्र्याक्ट प्राइस र भेरिएसन चाहिँ कसरी ट्रिट हुन्छ भन्ने कुरा चाहिँ यो पनि निर्क्योल गर्नुपर्छ। यो प्राइस प्रपोजलमा नै यसरी समय थपियो भनेदेखि त्यस्तोमा कन्ट्र्याक्ट प्राइस कति हुन्छ, भेरिएसन अब त्यसरी चाहिँ भेरिएसनलाई कसरी ट्रिट गरिन्छ, अनि त्यसपछि गएर चाहिँ अब प्राइस एडजस्ट हुन्छ कि हुँदैन भन्ने विषयहरू यही विषय यसैले प्रभावी गर्छ। अब यसमा चाहिँ प्रभावी गर्ने विषयका लागि यसैका लागि मैले यहाँ अघि केही कुराहरू यहाँ उल्लेख गरेको छु। यसमा के उल्लेख गरेको छु भने हामीले सम्झौता गर्दाखेरि अब युनिट रेट कन्ट्र्याक्ट गरेका छौँ कि लमसम कन्ट्र्याक्ट गरेका छौँ, हामीले यहाँ थाहा पाउनुपर्छ। अनि त्यस्तै गरी हामीले यो खरिद सम्झौतामा अन्य नियन्त्रण प्रावधान कस्तो राखेका छौँ, अनि त्यस्तै गरी चाहिँ अब यसका लागि यो कामका लागि विशेष प्रोटेक्टिभ प्रावधानहरू चाहिँ कस्ता राखेका छौँ भनेर यो कुराले चाहिँ हामीले पछिल्लो तहमा पार्ने प्रभावको बारेमा आकलन गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले यतिखेर नेपालमा भर्खरै अलिक राम्रै अभ्यास सुरु भएको छ, इपिसी इन्जिनियरिङ इपिसी कन्ट्र्याक्टको बारेमा हामीले राम्रैसँग अभ्यास सुरु गरिसकेका छौँ। त्यस्तो अवस्थामा हामीले चाहिँ अब जस्तो माइलस्टोनहरू 4 देखि 7 वटासम्म माइलस्टोनहरू निश्चित गर्छौँ। अब यसमा चाहिँ अवधि थप हुँदैन है, त्यही अवधिमा काम हुनुपर्छ है, अनि भेरिएसन हुँदैन है भनेर हामीले त्यसरी चाहिँ बाई डिफल्ट चाहिँ त्यस्तो कुराहरू गरेका छौँ, त्यस्तो प्रावधानहरू राखेका छौँ। भनेपछि अब हामीले चाहिँ म्याद थप हुन्छ कि हुँदैन, प्राइस एडजस्ट हुन्छ कि हुँदैन, अनि त्यसपछि अरू अन्य दायित्वहरू के हुन्छ, क्षतिपूर्ति के हुन्छ भन्ने विषय चाहिँ यसको बारेमा जानकार हुनुपर्छ। यही विषय कानुनमा भएको विषय चाहिँ खरिदका कागजातमा हुन्छ। खरिदका कागजात भनेको बोलपत्र कागजात र सम्झौतामा हुन्छ। अब यो आधारमा हामीले यदि त्यस्तो म्याद थप गर्नुपर्ने अवस्था भयो भने, म्याद थप गर्न पुष्ट्याइ भयो भनेदेखि अनि पूर्वनिर्धारित क्षतिपूर्ति लिने अथवा नलिने, व्यवसायका कारणले त्यो काम नभएको छ भने त्यस्तो क्षतिपूर्ति दिने र व्यवसायका कारणले होइन, सार्वजनिक निकायले र अन्य काबु बाहिरका परिस्थितिले गर्दाखेरि चाहिँ यो म्याद थप गर्नु परेको हो भनेदेखि यस्तो क्षतिपूर्ति नलिने, यति हुन्छ। अब यहाँ चाहिँ एउटा क्रिटिकल पोइन्ट छ। त्यो क्रिटिकल पोइन्ट के भने अहिलेको यो अब ठिक कि बेठिक भन्ने कुरा अहिले पछि गरौँला। पूर्व निर्धारित क्षतिपूर्ति तिर्नुपर्ने अधिकतम समय अवधिभित्र पनि कार्य सम्पन्न नभएमा खरिद सम्झौता अन्त्य गर्नुपर्ने भनेर यो चाहिँ 121मा अहिले यहाँ थप भएको छ। यसले के देखायो भने हामीले म्याद थप गर्दाखेरि पूर्व निर्धारित क्षतिपूर्ति लगायौँ भनेदेखि चाहिँ त्यो पूर्व निर्धारित क्षतिपूर्ति एलडी लगाइयो भनेदेखि त्यस्तो अवस्थामा त्यसको समय सकिँदाखेरि त्यसको अन्तिम समय अर्थात् अब अलमोस्ट 200 दिन भनौँ न, त्यतिखेर चाहिँ त्यो कन्ट्र्याक्ट टर्मिनेटै गर्नुपर्छ भनेर ब्याक आउने बाटो नै बन्द गरिएको छ, बन्द भएको छ। यो चाहिँ हामीले एकदम क्रिटिकल्ली ध्यान दिनुपर्ने हुन्छ। म्याद थप गर्दाखेरि सबैभन्दा बढी सम्झिनुपर्ने र ध्यान दिनुपर्ने विषय यो छ। अब म्याद थप गर्दाखेरि केही सम्भावित चुनौतीहरू छन्। त्यसमा त्यो चुनौती दुईटा चुनौतीहरूलाई दुईटा सम्भावित चुनौतीहरू हुन्छन् म्याद थप गर्दाखेरि। पहिलो, समयमा फेरि पनि काम सकिएन भने खरिद सम्झौता अन्त्य गरी नयाँ प्रक्रिया जानुपर्ने हुन्छ। यसले निर्णय लिने तरिका, प्रक्रिया र व्यवहारिक सवाललाई निर्णयकर्ताले के कसरी हेर्ने भन्ने विषय चाहिँ चुनौतीको रूपमा रहेको छ। जस्तो अब अहिले एलडी लगाएर म्याद थप गरियो भनेदेखि त्यो एलडीको लाग्दाखेरि जम्मा चाहिँ जति कुल मूल्य आउँछ त्यो कुल मूल्य आउने दिनभन्दा बढी चाहिँ अब अहिले यतिखेर भएको कानुनले थप अवधि काम हुन सक्छ भन्ने कल्पना नै गर्दैन। तर त्यतिखेर पनि हाम्रा थुप्रै खरिदहरूले चाहिँ त्यो अवस्थामा पनि सम्पन्न नभएको पटकौँ म्याद थप गर्नु परिरहेको अवस्था देखिन्छ। त्यसकारण यो एउटा चुनौती छ। त्यस्तै गरी अरू नर्मल कन्डिसनमा पनि अब दुईचोटि दोस्रोचोटि पनि म्याद थप गर्न सकिएला, तेस्रोचोटि पनि म्याद थप गर्न सकिएला, त्यो आफ्नो ठाउँमा छ। तर हरेकचोटि म्याद थप गर्दैमा चाहिँ काम सकियो त, थपिएको म्यादभित्र काम सकियो त भन्ने चुनौती एउटा छ। दोस्रो चुनौती चाहिँ पुराना खरिद सम्झौताहरूका लागि बजेट विनियोजन नभएको अवस्थामा स्रोत प्रबन्ध गर्नु गराउनु पर्ने चुनौती रहेको छ, चुनौती हुन्छ त्यो। त्यसकारण हामीले म्याद थप्ने भन्दैमा यत्तिकै म्याद थप गर्न सक्दैनौँ। अहिले म म्याद थप गर्दाखेरि अनिवार्य रूपमा चाहिने कागजातको बारेमा पनि फेरि पनि कुराकानी गर्छु। त्यतिखेर त्यसले के देखाउँछ भने बिना बजेट सुनिश्चित, बजेटको सुनिश्चितता बिना म्याद थप गर्नु हुँदैन भन्ने यसले यो म्याद थप गर्नको लागि अनिवार्य रूपमा आवश्यक पर्छ। अब पुराना कन्ट्र्याक्टहरू अनगोइङ बजेट तथा कार्यक्रम भइरहेको अवस्थामा त यसले समस्या सिर्जना गर्दैन, तर बजेट तथा कार्यक्रमहरू नभएको, बजेट चाहिँ नभएको हुन्छ। जस्तो साल वर्षाली आयोजनाहरू छन् भने साल वर्षाली आयोजनाहरू चाहिँ अर्को वर्षका लागि बजेट विनियोजन भएको हुँदैन। अनि त्यति अझै अर्को वर्ष बजेट विनियोजन नै भए पनि त्यो मल्टिइयर कन्ट्र्याक्ट चाहिँ स्वीकृत भएको, बहुवर्षीय योजना स्वीकृत भए नभएको लगायतका विभिन्न किसिमका कम्प्लेक्सिटीहरू रहन्छन्। अनि कहिलेकाहीँ चाहिँ अब मल्टिइयर कन्ट्र्याक्ट नै भए पनि जस्तो 3 वर्ष 4 वर्ष अगाडि नै म्याद थप गरिसकिएको अब कन्ट्र्याक्टलाई अब अहिले आएर स्रोत भएन भनेदेखि यो त अब व्यवसाय पनि काम गर्न अब तयार छ, काम गर्ने वातावरण पनि बन्यो र अनि अरू अवरोध पनि छैन भनेदेखि स्रोत नभएको कारणले गर्दाखेरि चाहिँ म्याद थपको विषयलाई एकदमै धेरै चुनौतीको रूपमा रहेको देखिन्छ। मूलत म्याद थपमा देखिने सम्भावित चुनौती यो दुईवटा हो। अब म्याद थप गर्दाखेरि आवश्यक पर्ने विषय चाहिँ के हो भने एउटा आधारभूत विषय, आधारभूत विषयभित्र सम्झौताको प्रावधान के छ, यो आधारभूत विषय हो। सम्झौताको प्रावधानभन्दा बाहिर गएर म्याद थप गर्न सकिँदैन। म्याद थप गर्नुपर्ने कारण उल्लेख गर्नुपर्छ, अगाडि कसले चाहिन्छ त्यो अगाडि नै देखाइसकियो। अनि जमानतको अवधि भनेपछि जति म्याद थप गर्न खोजिएको हो त्यो थपिएको अवधिका लागि चाहिँ त्यसका लागि जमानत, पुरा जमानत आवश्यक पर्छ। अनि त्यस्तै गरी त्यो कामसँग सम्बन्धित विभिन्न प्रकारका बिमाहरू हुन सक्छन्, अन्य सुरक्षणहरू हुन सक्छन्, हो त्यस्तो बिमा र अन्य सुरक्षणका कामहरू गर्नु गराउनुपर्छ। र संशोधित कार्यतालिका, यसलाई आधारभूत विषय भन्ने। अनि आधारभूत विषयपछि यो आधारभूत विषयका लागि पुष्ट्याइ गर्ने, कागजात राख्ने, प्रमाण यो किन भनेर गर्ने। अनि त्यसपछि तेस्रोमा चाहिँ अब यो म्याद थप खरिद कानुनमा भएको यो प्रावधानका आधारमा गर्न लागि भनेर त्यो कानुनी प्रावधान उल्लेख गर्ने। यसरी यो एक आधारभूत विषय छन्, यी विषयहरू छन्, यी विषय ठिक छन् भनेर जाँच सूचीको माध्यमबाट यकिन गर्ने। अनि त्यसपछि यो म्याद थप गर्न यो कारणले म्याद थप गर्न आवश्यक भयो भनेर यो जस्तो खरिद ऐनको दफा 56मा उल्लेख गरिएको काबु बाहिरको परिस्थिति हो कि अथवा सार्वजनिक निकायले चाहिँ काम उपलब्ध गराउनु पर्ने वस्तु सेवा उपलब्ध नगराएर हो कि अथवा अन्य कुनै कारणले हो, त्यो कारण उल्लेख गरेर अनि खरिद ऐनको यो प्रावधान, खरिद नियमावलीको यो प्रावधान र सम्झौताको यस्तो प्रावधानमा आधारित भएर अब यति अवधि म्याद थप गर्ने भनेर निर्णय गर्नुपर्छ। अनि यस्तै अरू केही थप छ भने थप कुराहरू गर्नुपर्छ। यति आधारलाई राखेर म्याद थप गर्न सकिन्छ म्याद थप गर्नुपर्ने अवस्थामा। अब यो त भयो, सबै प्रक्रिया पनि भयो, सन्दर्भ पनि भयो, अहिले नेपालको अवस्थामा देखिएका कुराहरू पनि कानुनका उल्झन व्यवस्था कहाँनिर उल्झन्छन् भन्ने कुराहरू पनि भयो। अब हामीलाई वास्तवमा समस्या परेका, व्यवहारमा समस्या परेका विषय के के छन् त भने समस्या परेको विषय के छ भने व्यवसायीको तर्फबाट समयमा नै निवेदन नआएमा के गर्ने भन्ने समस्या परेको छ। अब ब्याकडेटमा निवेदन दर्ता गर्ने यस्तो यस्तो कुराहरू पनि हुन्छ। अब अहिले त पछिल्लो चरणमा त निवेदन दर्ता पनि हामीले चाहिँ अनलाइन त्यो चाहिँ रजिस्ट्रेसन सिस्टम डेभलप गरिसकेका छौँ। त्यसकारण त्यो धेरै अवस्थामा ब्याकडेटमा चाहिँ त्यो निवेदन त्यसरी दर्ता गर्ने भन्ने पनि त्यति धेरै सम्भव हुँदैन।
त्यसैले व्यवसायको तर्फबाट समयमै निवेदन आएन, काम गर्न सकिएन, गरेन भनेदेखि हो त्यो के गर्ने भन्ने हुन्छ। अनि यो यसले त 21 दिन भन्ने अवधिलाई चाहिँ इग्नोर गर्यो अथवा भयो भन्ने हुन्छ। अनि कतिपय अवस्थामा हामीले कानुन संशोधन नै हेऱ्यौँ भने पनि निवेदन दिने अवधिको सन्दर्भमा एकपटकका लागि, एकपटकका लागि भनेर खरिद नियमहरू संशोधन भएको देखिन्छ। त्यसकारण यो चाहिँ समयमा नै निवेदन हुनुपर्छ भन्ने कानुनको मकसद हो। कानुनको मकसद यो हो। अब अहिले मैले केही विकल्पहरूको कुराहरू चाहिँ विकल्प गर्नु पर्यो भनेदेखि के सम्म गर्यो भनेदेखि त्यसले चाहिँ नियतजन्य जोखिमबाट चाहिँ मुक्ति हुन सक्छ भन्ने कुरा चाहिँ म अहिले अन्तिममा बताउँछु। त्यसैले अहिले आइपरेको समस्या एउटा यो अवधि हो। दोस्रो चाहिँ निर्णय गर्ने कहिलेसम्म, जस्तो निर्णय गर्ने कहिलेसम्म भन्ने समस्या किन भएको भने यदि निर्णय चाहिँ यही दिनभित्र गरिसक्नुपर्छ, नभएदेखि यो च्याप्टर क्लोज भयो अर्को कोर्समा जान्छ भनेर एकदम हार्ड एन्ड फास्ट डिसिजन भएको भए त अहिले यत्तिको कन्ट्र्याक्टहरू चाहिँ समस्यामा रहँदैन थियो नि त, खरिदहरू अन्यलमा भएर अन्यलपूर्ण तरिकाले रहिराख्दैन थियो नि त। अनि त्यो अन्यलपूर्ण तरिकाबाट मुक्ति दिनका लागि चाहिँ निर्णय गरिएन भने अथवा यो काम यो समयसम्म भएन भने अहिले अब अर्को कोर्समा गइ जान्छ, अर्को बाटोमा जान्छ, यो टर्मिनेटमा जान्छ, अर्को प्रक्रियामा जान्छ भनेर भन्नका लागि चाहिँ त हामीसँग रुम त धेरै छन्, तर त्यो रुम हुँदाहुँदै पनि व्यवहारजन्य हिसाबले चाहिँ हामीले काम गर्न सकेका छैनौँ। त्यसैले निर्णय गर्ने कहिलेसम्म भन्ने हुन्छ। निर्णय गर्ने भनेको सामान्यतया कन्ट्र्याक्टको अवधिभित्र नै हो। जस्तो 21 दिन अगाडि निवेदन दिने र कन्ट्र्याक्टको म्याद नसकिकनै निर्णय गर्ने हो, यति अवधिभित्रमै निर्णय गर्नुपर्छ भनेर त्यो कन्डिसनल्ली राखिएको अवस्था बाहेक र नियममा विशेष त्यो सनसेट लको हिसाबले आएको प्रोभिजन बाहेक अन्ततिर कतैतिर पनि उल्लेख भएको छैन। त्यसको मतलब सम्झौताको अवधिभित्र नै निर्णय गरिसक्नुपर्छ भनेर भनिएको हो। अब यो चाहिँ यदि सम्झौताको अवधिभन्दा पछाडि सम्झौताको अवधि सकिसकेपछि पनि त्यो निर्णय भयो भने त्यो चाहिँ इन्भ्यालिड हुन्छ भन्ने यहाँनिर अर्थ लाग्दैन, यसको लागि त्यस्तो अर्थ लाग्दैन। तर यहाँ चाहिँ निवेदन समयमा दर्ता हुन आएन भने के गर्ने भन्ने चाहिँ फरक अर्थ लाग्न सक्छ। त्यस्तो यति दुईटा यहाँनिर फरक छ। अनि अब व्यवसायीले निवेदन त दियो, तर त्यो दिएको निवेदन चाहिँ निवेदनमा राखिएको पुष्ट्याइ चाहिँ भरपर्दो भएन भने, त्यो भरपर्दो भएन भने अगाडि जान सकिन्छ सकिँदैन भन्ने हुन्छ। हो, यो यस्तो अवस्थामा त्यस्तो पुष्ट्याइ चाहिँ भरपर्दो भएन भने अहिले धेरैले ल्याएको कुरा यो मान्ने छै छैन भनेर भनिन्छ। त्यस्तो अवस्थामा आफूले कन्ट्र्याक्टर र कार्यालय दुइटैले बसेर छलफल गरेर त्यसको लागि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि गर्न सकिन्छ। भनेको गलत अन्डरस्ट्यान्डिङ होइन, असल यो काम के कारणले गर्न सकिएन, यो रिभाइज माइलस्टोन चाहिँ बनेको त्यति एप्रोप्रिएट भएन भने उसले व्यवसायीले प्रस्ताव गरेको कार्यालयले त्यही कुरा मान्नुपर्छ भन्ने छैन। अनि कार्यालयले चाहिँ तपाईँ यसै गरी गर्नुहोस् भनेर इन्फोर्स गर्ने बेलामा व्यवसायीले होइन यो होइन यो कारणले गर्दाखेरि यो चाहिँ काम यसरी गर्न सकिन्छ भनेर रिलजिक प्रस्तुत हुन सक्छ, रिपुष्ट्याइ प्रस्तुत हुन सक्छ। त्यसैले थप प्रक्रियामा जानलाई यसमा चाहिँ पुष्ट्याइ भरपर्दो भएन भनेदेखि त्यहाँ चाहिँ छलफल डिस्कसनले पनि थप काम गर्न सक्छ यसमा। अनि अर्को चाहिँ के हुन्छ भने व्यवसायीको लापरवाहीका कारणले खरिद नभएको भएमा पूर्व निर्धारित क्षतिपूर्ति सहितको निर्णय गर्नुपर्ने हुन्छ। अब यस्तो पूर्व निर्धारित क्षतिपूर्तिको अवधि कति अवधिसम्ममा काम नभए ठेक्का तोड्नु नै पर्ने हुन्छ अहिलेको अवस्थामा। त्यसैले यस्तो तोड्नु नै पर्ने गरी एकचोटि चाहिँ एलडी लगाएर काम गरियो भने, अब यो कानुनमा किन लेखियो त्यो मलाई धेरै थाहा छैन, तर यो चाहिँ अलिकति एलडी नलगाइकन क्षति के अरे एलडी नलगाइकन म्याद थप गरियो भने त्यो चाहिँ फेरि म्याद थप गर्न पनि त्यसले रुम क्रिएट गर्छ। तर अहिलेको अवस्थामा चाहिँ एलडी लगाएर म्याद थप गरियो भनेदेखि त्यसको अवधिपछि चाहिँ फेरि म्याद थप हुने व्यवस्था छैन, खरिदलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर कानुनमा नै लेखेको अवस्था छ। यस्तो अवस्थामा तीनवटा कुराहरू चाहिँ हामीलाई अलिक प्रभाव पर्यो। त्यो प्रभाव परेको विषय के भने व्यवहारका विषय। किन व्यवहारका विषय भने अब त्यति बिचमा चाहिँ काम हुन सकिँदैन, नसकेपछि कार्यालय के अरे व्यवस्थापकले पनि फेरि दोहोऱ्याएर म्याद थप गर्न सकेन। अनि त्यसपछि अब कन्ट्र्याक्ट तोड्दाखेरि हुने इम्प्लिकेसन पनि त्यत्तिकै जटिल छ, जटिलता सिर्जना हुन्छ व्यवहारमा एउटा। दोस्रो, पूर्व निर्धारित क्षतिपूर्ति नलगाएको भएदेखि चाहिँ व्यवसायीलाई प्राथमिकता दिएको देखिने भयो। अनि लगाउँदाखेरि चाहिँ व्यवसायीलाई कारवाही गरेको पनि देखिने भयो, जरिवाना लगाएको पनि देखिने भयो। र अनि त्यसपछि त्यो चाहिँ कन्ट्र्याक्ट चाहिँ फेरि तोड्नु पर्यो भनेदेखि कन्ट्र्याक्ट तोड्दाखेरि फेरि अर्को थप क्षतिपूर्ति पनि, अर्को थप के भन्छ त्यसलाई हामीले चाहिँ अरू थप लागत पनि असुल उपार गर्नुपर्ने हुन्छ। त्यसकारण हो यो समस्या पनि यहाँनिर देखियो। अनि यस कारणले हामीले चाहिँ यो एलडी कस्तो अवस्थामा कसरी लगाउने कसरी नलगाउने भन्ने कुरामा अलिकति ख्याल गर्नुपर्ने देखियो, अलिकति बढी नै संवेदनशील हुनुपर्ने देखियो। अनि त्यस्तो अवस्थामा चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई जोखिम हुने कि नहुने भन्ने हुन्छ। जोखिम चाहिँ कस्तो अवस्थामा पदाधिकारीलाई जोखिम हुन्छ, कस्तो अवस्थामा पदाधिकारीलाई जोखिम हुँदैन भनेर ध्यान दिइन्छ। अब एलडी लगाएर क्षतिपूर्ति एलडी लगाएर चाहिँ म्याद थप गरेको अवस्थामा त्यो अवधिभन्दा पछाडि त्यसको केही एस्योरेन्स गरेर त्योभन्दा पछाडि चाहिँ त्यो कन्ट्र्याक्ट तोडिएन भनेदेखि चाहिँ पदाधिकारीलाई जोखिम हुन सक्ने सम्भावना देखियो, यस्तो देखिन्छ यहाँनिर। अनि अब व्यवसाय नै सम्पर्क नभएको अवस्थामा के गर्ने? व्यवसाय नै सम्पर्क नभएको अवस्थामा अब यो म्याद थप हुन सक्ने देखिँदैन। त्यस्तो प्रक्रिया पुरा गरेर, सामान्य प्रक्रियाहरू पुरा गरेर चाहिँ त्यो कन्ट्र्याक्टलाई चाहिँ टर्मिनेट गरेर अर्को प्रक्रियामा जानुपर्ने हुन्छ। यस्तो किसिमको अवस्था चाहिँ समस्या सबभन्दा धेरै देखिएको छ। त्यसैले यहाँबाट हजुरहरू सबैसँग अहिले एकछिनमा अपेक्षा गरिएको विषय चाहिँ कानुनमा सुधार गर्नुपर्ने विषय र अभ्यासमा सुधार गर्नुपर्ने विषयहरू पनि हजुरहरूसँग त्यस्तो कुनै सुझाव भयो भनेदेखि त्यो पनि कुरा गरौँला। अहिले यहाँ तिनवटा कुरा चाहिँ कानुनमा गर्नुपर्ने सुधारको विषयमा अहिले त्यो एलडी लगाएर एलडीको अवधि सकिँदासम्म काम गरिएन भनेदेखि त्यो चाहिँ कन्ट्र्याक्ट टर्मिनेटै गर्नुपर्छ भनियो भनेदेखि अनि अन्य एलडी नलगाएको अवस्थामा चाहिँ के त भन्ने कुरालाई एकरूपता हुने गरी कानुनमा सुधार गर्न आवश्यक देखियो। अब अभ्यासमा गर्नुपर्ने सुधार भनेको चाहिँ के भने म्याद थप गर्नका लागि म्याद थप गर्ने विषय चाहिँ यो एकैचोटि कतिखेर कन्ट्र्याक्ट सकिन्छ त्यसपछि मात्रै यो कन्ट्र्याक्ट टर्मिनेट गर्ने अथवा अर्को प्रक्रियामा जाने भन्ने होइन। यसको चाहिँ पर्फर्मेन्स माइलस्टोन्स अनुसार काम निरन्तर भएको छ कि छैन भनेर सुरुदेखि नै हामीले त्यो कार्ययोजना अनुसार काम भएको हो अथवा होइन र अनि काम नभएको अवस्थामा त्यसलाई मोनिटर गरेर समयमा नै वार्न गर्ने र अनि त्यसपछि यदि आवश्यक पर्यो भनेदेखि त्यो कन्ट्र्याक्टको अन्तिम अवधिसम्म नपर्खिकन खरिदको वैकल्पिक बाटोमा जानुपर्छ भनेदेखि अगाडि नै जानलाई पनि हामीसँग प्रशस्तै रुन छ भन्ने कुरा चाहिँ अभ्यासकर्ताहरूले समयमा ध्यान नदिएको विषयलाई पनि अब अभ्यासमा सुधार गर्नुपर्ने विषय देखियो। यो चाहिँ मैले यहाँ यति राखेँ। अब सहभागी सर म्यामहरूले योभन्दा अगाडि सङ्कलन गरेका प्रश्नहरूमध्ये अहिले यहाँ उल्लेख गरेका कुराहरूबाट सम्बोधन नभएका विषयलाई छलफल गरौँ। अब म्याद थप र एलडी सँगै हुन्छ कि एलडी लगाएको ठेक्कामा म्याद थप नगरी 200 दिन पुरा भएपछि ठेक्का तोड्ने हो सर भनेर भन्नुभएको छ। म्याद थप र एलडी सँगै हुन्छ। एलडी भनेको चाहिँ कि एलडी लगाएर हुन्छ कि नलगाइकन हुन्छ। म्याद थप एलडी लगाएर म्याद थप गर्ने, एलडी नलगाएर म्याद थप गर्ने भन्ने यसरी दुईटा मध्ये एउटा बाटो हो एलडीको। एलडी लगाएको ठेक्काको म्याद थप नगरी एलडी मात्रै लगाउने म्याद चाहिँ थप नगर्ने भन्ने चाहिँ हाम्रो कानुनले चाहिँ कल्पना गर्दैन। मैले यो सर म्यामहरूले यो कुरा बुझ्नुपर्छ। एलडी लगाएपछि त म्याद किन थप्नु पर्यो भनेर भन्ने पनि धेरैले सोध्नुहुन्छ, तर हाम्रो कानुनले चाहिँ त्यसो भनेको छैन है। यो अन्य विभिन्न देशहरूमा चाहिँ काम गराइसकेपछि म्याद थपहरू नभइकन अनि समयमा काम सकेन, जति ढिला गरेर त्यति चाहिँ क्षतिपूर्ति लगाएर काम गराउने गरी कानुनी प्रावधान छ। हाम्रोमा चाहिँ एलडी लगाउनका त्यो म्याद थप चाहिँ गर्नुपर्छ, यतिसम्मको यस्तो हो भनेर पर्छ भन्ने हाम्रो प्रावधान छ। यसरी हामीले ध्यान दिनुपर्छ। तर एलडीको अन्तिम पिरियड भनेको म्याक्सिमम पिरियड 200 दिनको हाराहारी हुन्छ। त्यो 200 दिनको हाराहारीभन्दा पछाडि चाहिँ यो ठेक्का तोड्नुपर्छ भनेर कानुनले भनेको छ। त्यसको विषय मैले अगाडि पनि उल्लेख, आफूले त्यसलाई मूल्याङ्कन गर्न पनि मिलेको छैन, भुक्तानी दिन नै मिलेको छैन, अब यस्तो यस्तो परेको कुरा गर्नुहुन्थ्यो, विभिन्न ठाउँमा त्यस्तो समस्याहरू परेको देखिन्छ, यस्तै खालको कुरा गर्नुभएको होला। अब व्यवसायीले काम पुरा गर्यो भन्ने विषयका लागि चाहिँ सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्छ, किनभने व्यवसायीले काम पुरा गर्दाखेरि त्यहाँ त कार्यादेश दिनुपर्छ, रिभाइज वर्क सेड्युल चाहिँ रिभाइज गरेर दिनुपर्ने हुन्छ। त्यस्तोमा कार्यालयले त्यो रिभाइज गरेर वर्क सेड्युलहरू दियो कि दिएन भनेर त्यहाँ यकिन गर्नुपर्छ। त्यो यदि दियो भनेदेखि त्यहाँ म्याद थप भयो। अब यसको यो प्रश्नले यहाँ म्याद थप भएको छैन, त्यो म्याद थप नपाउनुको अर्थ चाहिँ त्यो रिभाइज सेड्युलहरू पनि बनेको छैन। त्यसैले हो यस्तो अवस्थामा हामीले सबैभन्दा पहिला जस्तो अब बजेटको स्रोत नभएको कारणले सबै कुरा ठिक हुँदा हुँदै आफ्नै निगरानीमा काम भएको हो भनेदेखि स्रोत प्रबन्ध, अघि मैले आवश्यक पर्ने पूर्व शर्तहरू भने नि हो, त्यो पूर्व शर्तहरू पुरा गरिसकेको अवस्थामा त्यस्तोलाई चाहिँ हामीले म्याद थपको निर्णय गर्न सक्छौँ र म्याद थपको निर्णय गरेर भुक्तानी दिन सक्छौँ। म्याद थप नगरिकन भुक्तानी दिने भन्ने कुरा चाहिँ हाम्रो कानुनले यो पनि कल्पना गरेको छैन।
जस्तो 12औं संशोधनको बेलामा खरिद नियमको 12औं संशोधनको एउटा प्रावधान हेरियो भनेदेखि काम सम्पन्न भएको अवस्थामा भुक्तानी दिने प्रयोजनको लागि म्याद थप नभएको रहेछ भने एक पटकका लागि म्याद थप गरिदिने, म्याद थप गरी भुक्तानी गरिनेछ, गर्नेछ भन्ने आशय झल्किने गरी त्यहाँनिर प्रावधान रहेको थियो। त्यसको मतलब के हो भने भुक्तानी दिनका लागि म्याद थप आवश्यक पर्छ। अब अनि यसरी भुक्तानी गरेको कुरा मिल्छ मिल्दैन भनेर भन्नुभएको छ। म्याद थप नगरिकन भुक्तानी गरियो भने चाहिँ मिल्दैन, म्याद थप गरेर भुक्तानी गरियो भनेदेखि मिल्छ। म्याद थप गर्नका लागि त्यतिखेर त सपोर्ट कागजातहरू पुरा गरिएको हुन्छ। हो, यो विषय यहाँ ध्यान दिनुपर्छ। अब धेरैले सोधेको प्रश्न चाहिँ के भने म्याद सकिएको धेरै भयो, अहिले म्याद थप गर्न के गर्नुपर्छ? अब धेरै म्याद थप गरिसकेको चाहिँ एकचोटि कि 13औं संशोधनको बेलामा मात्रै कम्प्लिट भएको थियो, नभएदेखि अब अहिले जस्तो अब हामीले कहिलेकाहीँ एकदम ठुल्ठुलो चाहिँ नेतृत्ववर्गहरू र व्यवसायीहरूको बिचमा छलफल हुने र अनि यसलाई चाहिँ अब यसरी निकास निकाल्ने भनेर डेट भएकाहरूलाई मौखिक रूपमा सहमति गरेर सो अनुसार निर्देशन दिएर त्यसअनुसार चाहिँ म्याद थपको प्रक्रिया अगाडि बढ्यो अनि काम गर्ने प्रक्रिया अगाडि बढ्यो भनेको सुनेको छौँ। हो, यस्तो विषयलाई हेर्दाखेरि अघि मैले त्यहाँ खरिद अहिलेको नियमको 120मा अवधि र कारण दुईटा कुरा भनिएको छ नि, अवधि र कारण। अब अहिले चाहिँ यति नै अवधि थप्नुपर्छ भन्ने छैन। त्यसकारण यसमा चाहिँ एउटा म्यानेजरियल डिसिजन गरे, म्यानेजरियल डिसिजन त्यो अब निवेदन दिने, रिभाइज सेड्युल गर्ने भन्ने कुरा चाहिँ मिन्स अफ ट्रान्सपरेन्सीले चारवटा कुराहरू, मिन्स अफ ट्रान्सपरेन्सीको म्यानेजरियल डिसिजन गर्दाखेरि चारवटा विषयहरूलाई एकिन गर्न प्रयत्न गर्ने, त्यस अनुसारको चाहिँ अनि हामीले निर्णय प्रक्रियालाई अगाडि लैजान सकिन्छ। त्यो चारवटा विषय के अनि यो काम गर्न आवश्यक हो वा होइन भनेर त्यसलाई चाहिँ औचित्य अथवा त्यसलाई चाहिँ कार्य त्यो प्रभावकारिताको हिसाबले, कार्यदक्षताको हिसाबले निर्णयहरू लिनुपर्छ, त्यसको सपोर्ट कागजात राख्नुपर्छ। अनि दोस्रो चाहिँ हामीले अहिले यसरी गर्न लागि निर्णय चाहिँ भ्यालु अफ मनी अथवा त्यो दुरुपयोग चाहिँ होइन, सदुपयोग हो, तुलनात्मक रूपमा सदुपयोग हो भन्ने जस्टिफाई गर्ने त्यस्ता विषयवस्तुहरूलाई खोजमेल गरेर त्यस्ता विषयवस्तुहरूको त्यस्ता कागजातहरू राख्नुपर्छ। तेस्रो चाहिँ ट्रिटमेन्ट जहिले पनि फेयर गर्नुपर्छ। फेयर ट्रिटमेन्ट भनेको त्यसलाई चाहिँ अलिकति स्वच्छ प्रक्रिया अवलम्बन गर्नुपर्छ काम गर्दाखेरि। र चौथो चाहिँ पारदर्शिता भनेको यो काम यसरी गरियो, यस्तो गरियो भनेर कन्सल्टेसन, अनि त्यस्तै गरी चाहिँ गरिएको कामहरूको जानकारी गर्ने, डिस्क्लोज गर्ने र अनि त्यसमा चाहिँ सकेसम्म धेरैको स्वामित्व क्रिएट गर्ने, यस्तो विषयहरूलाई आधार मानेर अनि त्यसको आधारमा चाहिँ हामीले प्रक्रियाहरूलाई जस्टिफाई गर्न सकियो भनेदेखि त्यसले चाहिँ म्याद थप गर्न त्यसरी हामीले म्याद थपको प्रक्रियालाई अगाडि लैजान सकिन्छ। यस्तो अवस्थामा हामीले माथिल्लो निकायसँग अनुमति लिने अनि अन्तर निकायको चाहिँ अन्तर निकाय छलफल गरेर कमिटीको माध्यमबाट चाहिँ यो कामको अहिले मैले भनेको चारवटा विषयवस्तुहरूलाई पुष्ट्याइका आधारहरू खडा गर्ने अनि त्यसपछि स्रोतको प्रबन्धहरू गर्ने र अनि सार्वजनिक वस्तु वा सेवाको वितरण के अरे सार्वजनिक वस्तु वा सेवा चाहिँ आवश्यकताको जस्टिफाई गर्ने। त्यसरी हामीले यो प्रक्रियाबाट अगाडि जान सकिने जस्तो देखिन्छ। किनभने अभ्यासमा यो किसिमको अभ्यास चाहिँ निकै नै कन्ट्र्याक्टहरूमा देखियो। त्यो कन्ट्र्याक्ट ती देखिएका कन्ट्र्याक्टहरू चाहिँ मा त्यसले चाहिँ यो अवैध हो भनेर अहिलेसम्म भनिएको अवस्था पनि देखिएको छैन। मैले यहाँ अहिले यो एकदमै धेरै प्रश्नहरू हेरिएकोले हामीले यसरी म्यानेजरियल डिसिजन लिनुपर्ने अवस्था देखियो। अब समयभन्दा पछि म्याद थपको निवेदन प्राप्त भएमा के गर्ने भन्ने छ। अब यो चाहिँ सुरुको प्रश्न र यो प्रश्न एउटै हो। मैले के भने अब यो मैले यहाँ दुईटा चाहिँ म्याद सकिएको धेरै भयो र अनि त्यसपछि समयभन्दा म्याद थपको निवेदन प्राप्त ढिला भयो भने यो दुईटाको कोरिलेसन सँगसँगै हुने हुँदाखेरि मैले यहाँ सँगै राखेको। अघिल्लोमा भने जस्तै गरी यसलाई पनि त्यो सीमासम्म गएर म्यानेजरियल डिसिजनको प्रक्रियामा अगाडि जान पनि सकिन्छ। अनि टाइम एक्सटेन्सन प्रोसेस अब मैले सबै कुरा बताइसकेँ। अनि प्राइस एडजस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन भन्दा म्याद थपियो भनेदेखि यदि सुरु कन्ट्र्याक्टमा चाहिँ प्राइस एडजस्टमेन्ट गर्ने भनेर मूल्य समायोजन दिइन्छ भनेर भनिएको छ भनेदेखि म्याद थपिएको अवधिको पनि मूल्य समायोजन गर्न के अरे मूल्य समायोजन दिन मिल्छ। अब यस्तोमा यदि मूल्य समायोजनको लागि चाहिँ हामीले थप आर्थिक भार नपर्ने गरी भनेर भनियो भनेदेखि कार्यालयले पहिला मूल्य समायोजन दिने भनेर कन्ट्र्याक्ट खरिद सम्झौता भएको थियो, तर लामो समयसम्म काम भएन। काम नभइसकेपछि अब कार्यालयसँग चाहिँ विभिन्न किसिमका बाध्यताहरू पनि हुने भयो भनेदेखि म्याद थप गरेर काम चाहिँ लगाउने तर मूल्य समायोजन नदिने भनेर त्यसरी निर्णय गर्न सकिन्छ। पहिला मूल्य समायोजन दिनका लागि व्यवस्था नभएकोमा चाहिँ दिने भनेर थप्न चाहिँ मिल्दैन। पहिला दिन सकिनेछ भन्ने प्रावधान भएकोमा चाहिँ नदिने भनेर निर्णय गर्न चाहिँ सकिन्छ। यसरी हामीले ध्यान दिनुपर्छ। म्याद थप अब कति र कति पटकसम्म गर्न सकिन्छ भन्दा पहिलाको जस्तो आधा समय मात्रै म्याद थप गर्ने कि कति समय मात्रै म्याद थप गर्ने कि भन्ने छैन। त्यसकारण त्यो चाहिँ औचित्यको आधारमा म्यानेजरले त्यो कामको रिभाइज वर्क सेड्युललाई आधार मानेर र अब त्यसपछि खरिदको प्रभावकारिताको मैले त्यो सुरुको स्लाइडमा भनेको एउटा फन्डामेन्टल फ्लो अनुसारको जस्टिफाई गरेको अनुसार म्याद थप चाहिँ आवश्यकता अनुसार गर्न सकिन्छ। अब कतिपटक गर्न सकिन्छ भन्दा एलडीको हकमा चाहिँ त्यही पिरियडभरि मात्रै भयो भने भयो, त्योभन्दा बाहेक कति पटकसम्म म्याद थप गर्न सकिन्छ भनेर त्यस्तो हार्ड एन्ड फास्ट गरिएको छैन। त्यसकारण आवश्यक पर्यो भने एकभन्दा बढी पटक म्याद थप गर्न सकिने देखिन्छ। यस्तो हुन्छ। यसरी सङ्कलित प्रश्नहरूको यो हजुरहरूको यो जिज्ञासाहरूको अवस्था यस्तो रहेको छ। मैले यति कुरा गरेर हजुरहरूलाई आफ्नो यो छलफलको विषयवस्तुहरू यहाँसम्म इन्डिङ गरेँ। अब हजुरहरूको अरू थप भनाइ, जिज्ञासा र प्रश्नहरूको लागि म हार्दिक अनुरोध गर्छु। अब यहाँ हजुरहरूलाई मैले थोरै अलिकति सविस्तार व्याख्या पनि गरेँ, अलिकति लामैसँग व्याख्या गरेँ। त्यसैले अब यहाँहरू प्रश्न गर्न चाहने सर म्यामहरूलाई आफ्नो प्रश्न अथवा भनाइ सुझावहरू राख्न चाहने सर म्यामहरूलाई आफ्नो भनाइ वा सुझावको लागि सादर अनुरोध गर्दछु।
सर नमस्कार।
नमस्ते ल शेरबहादुरजी, भन्नुहोस् त।
सर एउटा यो सडकतर्फको ल 79-80 को फागुनतिर काम भएको रहेछ होइन, कार्यालय स्थापना भएको फागुनमा स्थापना भयो। असारमा त्यो जेपीले असारमा पेक्सी पनि लगेछ। त्यो सम्झौता कहिलेसम्म रहेछ भन्दाखेरि 80-81 को असोजसम्म मात्रै रहेछ त्यो सम्झौता। सम्झौता रहेछ, त्यतिखेर सिद्धियो होइन। त्यो जेपीको के रहेछ भन्दाखेरि सर 5वटा 6वटा योजना 6वटा ठेक्का लगाएर रहेछ त्यसले, 6वटा त्यो जेपीले 6वटा ठेक्का एउटा उता झापातिर मोर कहाँ सुनसरीतिर लगाएको, कहाँ यता हेरेर सबै हेरेर यता
जम्मा 6वटा ठेक्का उसले सम्झौता गरेको रहेछ।
हजुर 6वटा जति रहेछ, 6वटा पुगेछ उसको सबै पछि सम्झौता गरी पनि गरी पाऊँ भनेर निवेदन दिएछ त्यहाँ कार्यालयमा। पछि थाहा भयो होइन, सोध्यो यहाँ किन टाइममा भयो काम भएन त भन्दाखेरि त्यहाँ काम उता उता काम गर्न लाग्यो, यता टाइमै पुगेन छ, त्यहाँ टाइमै पुगेन होइन। पछि म्याद थप गरे म्याद पनि थप भएन। पछि उसको त्यो ठेक्का पनि क्यान्सल भयो। 63 लाख रुपियाँ धरोहर राखेको पनि जफत भयो, राजस्वमा गयो। त्यसको प्रक्रिया ठिक हो कि होइन सर? त्यो
धरोटी जफत यो ठिक हो, त्यो ठिक हो।
प्रक्रिया
त्यो धरोटी जफत भएको अनि धरोटी जफत भइसकेपछि कार्य सम्पादन जमानत पनि त जफत भयो होला नि।
जफत भयो सर, भयो।
अब दुइटै जफत भएको त्यो प्रक्रिया दुइटै प्रक्रिया ठिक छ, त्यो बहुवर्षी ठेक्का रहेछ। अब अहिलेलाई मैले त्यति मात्रै ठिक छ मात्रै भने, अनि त्योभन्दा बाहेक अर्को पनि त्यो काम नगरेका कारणले गर्दाखेरि त्यो कामको क्षतिपूर्ति अरू थप चाहिँ थप क्षति चाहिँ क्लेम गरियो कि गरिएन, थप लागत?
थप लागत गरिएन सर, थप लागत के गरिएन।
अब अझ कानुनले चाहिँ उसँग थप लागत पनि क्लेम गर्न भन्ने भनेको छ। अब अहिले त्यो कार्य सम्पादन जमानत र धरौटी चाहिँ जमानत लिएको चाहिँ त्यो जफत गरेको चाहिँ एकदमै ठिक छ है।
63 लाख राजस्वमा जम्मा भयो।
त्यो दुइटै कुरा चाहिँ एकदमै ठिक छ। अब त्यो अझै थप प्रक्रियाहरू आवश्यक पर्ने जस्तो त देखिन्छ है, अहिलेलाई त्यति मात्रै भनेर भने। अब म हिमलाल सरलाई अनुरोध गरेँ। अघि हिमलाल सरले हात उठाएको देखेको थिएँ।
सर नमस्कार। सर यो यसमा उसको चाहिँ आएन सर, म्याद थपको यो रासनको छ नि, यो हाम्रो यो रासनकोमा चाहिँ यस्तो रहेछ सर, हामी कहाँ ठेदारले त म्याद थपको लागि नदिने, तर हाम्रै आफ्नै कारणले भनौँ न, कुनै पनि कार्यालयले आफ्नै कारणले नयाँ ठेक्का बन्दोबस्त गर्न नसकेको अवस्थामा चाहिँ अब हामीले एकतर्फीबाट भएर उसैलाई रिक्वेस्ट गरेर म्याद थप गर्ने कि के गर्ने भनेर सर।
नमस्कार। ए ल त्यो चाहिँ यस्तो हो सर, रासनको अन्य सेवाको हिसाबले हो, म्याद थपको प्रावधान चाहिँ सबै रासनलाई पनि यही नै हो।
हजुर,
मात्रै
एग्रिमेन्टमा पनि राखेको रहेछ रहन चाहिँ।
रासनको पनि म्याद थपको प्रावधान चाहिँ यही नै हो। अब रासनको हकमा चाहिँ सामान्यतया हामीले आर्थिक वर्ष चाहिँ त्यो अब मङ्सिरको सुरुलाई आधार मान्छौँ, त्यति मात्रै फरक हो, त्योभन्दा बाहेक अरू केही पनि फरक छैन।
हजुर, माघलाई
अब रह्यो आफूले ठेक्का बन्दोबस्त गर्न नसकेको कारणले उसैलाई म्याद थप दिए, उसैसँग खरिद गरेको चाहिँ त्यो कार्यालयले गरेको चाहिँ निर्णय हो, उसले म्याद थप मागेको होइन,
उसले माग्दैन। त्यही त अहिले हामीले भनेको
माग्ने नै होइन, उसले मागेकै होइन, माग्ने नै होइन, मागेको पनि दिन पनि मिल्दैन, म्याद थप दिन पनि मिल्दैन है। अब गरिएको के हो भने त्यस्तो अवस्थामा अर्को प्रक्रिया पुरा नभएको हुँदाखेरि अघिल्लो खरिदको प्रतिस्पर्धी खरिदको मूल्य अनुसार नै हुने गरी खरिद प्रक्रिया पुरा नगरेसम्म उसैसँग सेवा लिइरहने भनेर कार्यालयले आफैले म्यानेजरियल डिसिजन गर्ने हो, बुझ्नुभयो त?
दिनु हुँदैन सरले।
त्यसकारण यसमा म्याद थप भन्ने हुँदैन, त्यो म्याद थप होइन।
बुझेँ सर।
मैले यो धेरैतिर धेरैवटा ठाउँमा अभ्यासमा पनि भइसकेको, धेरैचोटि विवाद
होइन ठ्याक्कै आज विषय यस्तो मिलेछ कि मेरो आजैमा फाइल आइरहेको थियो अघि बेलुकातिर, अनि यो त अब कहाँ मिल्छ, अस्ति चाहिँ के गरेर बस्यो त, यो त कुनै हाम्रो उसको कारणले त होइन, हामी असक्षम हो यसमा भने मैले त।
हो। अब आफैले चाहिँ के चाहिँ गर्नुपर्छ भने हिमलाल सर, आफैले चाहिँ यस्तोमा हामीले यो प्रक्रिया अगाडि बढाएका छौँ, हामीलाई यो सेवा, यो वस्तु वा सेवा, यो रासन दिन अत्यावश्यक छ, यो अत्यावश्यक भएको यही गुणस्तर कायम हुने गरी साबिकको मूल्यमा नबढ्ने गरी चाहिँ सोही आपूर्तिकर्तासँग खरिदलाई निरन्तरता दिने भनेर आफूले चाहिँ निर्णय गर्नुपर्ने, उसलाई चाहिँ रिक्वेस्ट गर्नु। ऊ त त्यसपछि चाहिँ व्यवसायी यतिखेर व्यवसायीको हातमाथि छ, किनभने होइन म चाहिँ यो अहिलेको मूल्यमा दिँदैन दिँदिनँ, अथवा म अब थप तपाईँलाई सर्भिस दिनलाई मसँग त्यो क्षमता छैन अथवा मेरो अर्कै बिजनेस छ भनेर दिएन भने दिएन दिएन, त्यस्तो अवस्था हुन्छ है।
सरले भनेको कुरो ठिकै, मैले के भनेर फाइल फर्काएँ भने कम्तीमा तपाईँहरूले कहाँसम्म प्रक्रिया पुर्याउनु, अर्को ठेक्काको प्रक्रिया सुरु भइसकेकोले त्यो टुङ्गो नलागुन्जेलसम्म भएर म लेख्छु, तर तपाईँहरू प्रक्रिया चाहिँ सुरु गरेर ल्याउनुहोस् भने मैले। अनि बल्ल एउटा समिति गठन गरेँ।
हो ल ठिक छ, एकदम क्लियर भयो नि होइन त? म्याथ होइन भन्ने कुरामा क्लियर भयो नि है?
क्लियर भयो सर, क्लियर हो।
ल ओके, म टिका सरकोमा जानुभन्दा अगाडि यहाँ हाम्रो सुनिल सरले राखेको एउटा लेखेको प्रश्नमा जान्छु है। डिएलपी पछि म्याद थप नहुने अनि काम भएको चाहिँ छैन भने काम गराउनको कि गराउने कि कति प्रतितिर कारबाहीतिर जाने भनेर भन्ने छ। हो, अहिले सुनिल सरले भन्नुभएको कुरा मैले पनि यहाँ एकदमै हाइलाइट गरेको, यो अलिकति कानुनी त्रुटि जस्तो पनि देखिन्छ है। अब यसमा चाहिँ डिएलपी लगाइसकेपछि चाहिँ त्यति अवधिभित्रमा काम सकिएन भनेदेखि खरिद सम्झौता अन्त्य गर्नुपर्छ भनेपछि कारवाहीतिर जानुपर्छ भन्ने कुराको अहिलेको यतिखेरको एक्जिस्टिङ कानुनले चाहिँ यही कुरा इन्डिकेट गरेको छ भनेर अघि मैले व्याख्या गरेको त्यो हो। त्यसकारण हामीले डिएलपी लगाउने वा नलगाउने भन्ने विषयमा पनि त्यसका आधारहरू र त्यसका प्रभावहरूलाई हेरेर निर्णय लिनुपर्ने रहेछ भन्ने कुरा यहाँ इन्डिकेट गर्न खोजेको है। त्यस्तो अब म टिका सर हजुरको भनाइको लागि अनुरोध गरेँ।
यस सर, नमस्कार।
हिमलाल सर,
नमस्कार है, मैले जस्ट एउटा जान्न खोजेको मात्रै, हिमलाल सरको अघि भनाइमा अर्को प्रक्रिया नआउन्जेलसम्म हामीले रासनको लागि भनेर साबिकै प्रतिस्पर्धाबाट भएकोसँग मगाउँदाखेरि प्रक्रिया हाम्रो लामो पनि लम्बिन सक्छ, पहिलाको कन्ट्र्याक्टको यति एमाउन्ट बराबर गर्न सक्ने भन्ने प्रावधान छ कि छैन, मैले त्यो जान्न खोजेको।
होइन मैले
एउटा कुरा मैले जान्न खोजेको सुभाष सरसँग है, जनरली हाम्रो के छ भन्दा कहिलेकाहीँ हामीले क्वान्टिटी कन्ट्र्याक्ट गरिसकेका हुन्छ, बिड डकुमेन्ट निकाल्छ, कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ 15% बराबरको चेन्ज गर्न सकिने भन्ने हाम्रो बिडिङ डकुमेन्टमा प्रावधान छ, गुड्सको हकमा त्यो लागू गर्न सकिएला, मेरो एउटा कुरा।
हजुर।
अर्को कुरा चाहिँ मेरो प्र्याक्टिस चाहिँ मैले सिक्दाखेरिको के सिकेँ भनेदेखि नि, हाम्रो कानुनमा जे भए पनि हाम्रो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट अनुसार पब्लिस गरिसकेपछि, कन्ट्र्याक्ट गरिसकेपछि कन्ट्र्याक्टको प्रावधानहरूलाई पछि डिसिजन गरेर मेटाउन पाइँदैन अथवा हटाउन पाइँदैन भन्ने पढेको। मैले कहाँनिर जोड्न खोजेँ भनेदेखि सुभाष सर, प्राइस एडजस्टमेन्ट भनेर कन्ट्र्याक्ट गर्ने हामीले पछि अब कारण विविध कारणमध्येमा हाम्रा आफ्नै कारण पनि हुन्छन् कन्ट्र्याक्ट डिले हुनुमा। त्यसो गर्दाखेरि उसले अब हामीले चाहिँ कार्यालयलाई थप भार नपर्ने गरी भनेर डिसिजन गरिरहँदाखेरि कन्ट्र्याक्टमा त प्राइस एडजस्टमेन्ट थियो पहिला, अनि यो पछिल्लो डिसिजनले त्यो कानुनी कुरा काट्दाखेरि फेरि कानुनी अन्यलता आउला कि नआउला सुभाष सर, मलाई यो चाहिँ एकदम जान्न मन लाग्यो।
दुईटै कुरा एकदम ठिक छ। अहिले म हिमलाल सरले त्यो थप कुरा पनि बताउनु होला है। म पहिला यो दुईटा कुरा बताउँ। पहिला चाहिँ प्रक्रिया लम्बी पुरा नभएकोले साबिक अनुसारको खरिद गरियो भनेर भन्नु चाहिँ सामान्यतया कार्यालयकै दृष्टिकोणबाट त्रुटिपूर्ण हुन्छ। सामान्यतया कानुनले चिन्दैन, यो कुरा हामीले एकदम विचार गर्नुपर्छ है।
हो।
र अब अहिले हामीले धेरैवटा कन्ट्र्याक्टमा के देखेका छौँ भने प्रक्रिया पुरा नगर्ने अथवा प्रक्रियालाई लम्ब्याउने ताकि अघिल्लोसँग चाहिँ खरिदको प्रक्रिया चाहिँ लामो समयसम्म खरिद गर्न सकियोस् भन्ने अवस्था देखिन्छ। यो एक किसिमको चाहिँ मिसयुज हो, मिसप्रोक्योरमेन्ट हो। त्यसकारण यो विषयमा अहिलेसम्म हामीले कम आकलन गरेको कारणले र अत्यावश्यक सेवाहरूलाई देखाएर त्यो अत्यावश्यक सेवा अवरुद्ध नगराउने विषयमा मात्रै छेन्ने भएको जस्तो देखिएको हो अघि। तर यो चाहिँ एक किसिमको अ काइन्ड अफ the मिलोमतो हो, मिलोमतो हो भनेर मिलोमतोतिर धेरै टुवार्ड्स त्यतातिर जान्छ। त्यसकारण हामी सबै अभ्यासकर्ताहरूले के ध्यान दिनुपर्छ भने विशेष अवस्थामा बाहेक चाहिँ यो प्रक्रियामा हामी गइरहेका छौँ, त्यसकारण अघिल्लोसँग खरिद गरियो भनेर भन्ने कुरामा जस्तो अब समयमा नै कन्ट्र्याक्ट सुरु गरिएको थियो, सुरु गर्दा गर्दै चाहिँ विभिन्न हिसाबले चाहिँ हामीले यो मूल्याङ्कन प्रक्रिया र सम्झौता प्रक्रिया केही समय थोरै समय लम्बिन सक्छ अथवा कहिलेकाहीँ रिटेन्डर गर्नु परेको कारणले त्यति अवधिभित्र सम्बन्धमा अगाडिपट्टि लम्बियो भन्ने हो, यस्तो औचित्यपूर्ण हुन्छ। तर अविच्छिन्न जस्तो अब औषधि खरिदहरूमा एक वर्षसम्म, कहिलेकाहीँ त 2 वर्ष अगाडिको कन्ट्र्याक्टरसँग अहिले पनि खरिद गरिराखेको देखिन्छ है। हो, यस्तो कुरा चाहिँ यो गम्भीर कानुनी के अरे खरिद विचलन हो है। यसको चाहिँ अरू पनि
औषधिमा त 2 वर्षै रहेछ सर, औषधिमा त 2 वर्षै राखेरै गरेको छ एग्रिमेन्टै हाम्रो पनि।
अनि त्यसो कानुनी विचलन हो, के अरे खरिदको विचलन हो, त्यो विचलनलाई एकदम ध्यान दिनुपर्छ। त्यसकारण अघि टिका सरले उठाउनु भएको प्रश्न चाहिँ त्यो 15% अर्को पर्सेन्ट राखेको कारण हो, यसलाई कभर गर्नलाई हो, समयमा सुरु गर्नका लागि हो।
हो।
त्यसैले हामीले चाहिँ यसले अलिकति धेरै नै मिसयुज गरिराखेका छौँ। अब यसलाई अलिकति औचित्यकै दृष्टिकोणबाट पनि यो गलत हुन्छ है, अनि फेयरनेसको दृष्टिकोणबाट पनि गलत हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। यो यति यसलाई मैले व्यवहारिक पाटोबाट मात्रै भने। अनि दोस्रो चाहिँ प्राइस एडजस्टमेन्टको पाटो चाहिँ टिका सरले उठाउनु भएको एउटै एकदम ठिक हो। खरिद सम्झौता भने त एउटा पक्षलाई मात्रै होइन, दुइटै पक्षलाई हो, यो क्लाइन्टलाई पनि हो र कन्ट्र्याक्टरलाई अथवा सप्लाई बिजनेस पर्सनलाई पनि हो, बिजनेस सेक्टरलाई पनि हो, दुइटैको बेनिफिट हो। अब अहिले हामीले चाहिँ पहिला प्राइस एडजस्टमेन्ट दिने भनेर सम्झौता गरिएको थियो, अनि पछि चाहिँ के अरे अब प्राइस एडजस्टमेन्ट दिइँदैन भनेर भनियो भनेदेखि यसमा दुईवटा अवस्था सिर्जना हुन्छ। एउटा चाहिँ सप्लायर अथवा बिजनेस सेक्टरले होइन त्यो नहुँदाखेरि चाहिँ म यो काम गर्न बाध्य छैन भनेर उसले चाहिँ कन्ट्र्याक्ट छोड्न सक्छ। छोड्यो भने त्यो अवस्थामा कन्ट्र्याक्टरलाई कारवाही गर्न मिल्दैन, एउटा है, कन्ट्र्याक्टरलाई कारवाही गर्न मिल्दैन, एकदम प्रष्ट हो है। अनि होइन कन्ट्र्याक्टरकै कारणले गर्दाखेरि चाहिँ काम भएको छैन भनेदेखि ऊ इन्फोर्स्ड हुन्छ। त्यस्तो इन्फोर्समा चाहिँ यो प्राइस एडजस्टमेन्टमा पहिले दिने भनिएको थियो, अब म चाहिँ यो दिन नदिने गरी निर्णय गरेँ भनेर म्यानेजरले निर्णय गर्यो भने त्यसमा एउटा म्यानेजरियल प्रोटेक्सनको प्रोभिजनिङ छ, त्यो चाहिँ बेनिफिट टु क्लाइन्ट हुन्छ क्या, क्लाइन्टको आफ्नो बेनिफिटमा आधारित भएर है। अब आफूलाई बेनिफिट हुन्छ भन्दैमा कन्ट्र्याक्टरलाई लसमा पार्न चाहिँ पाइँदैन। त्यस्तो अवस्थामा कन्ट्र्याक्टरले पनि आफ्नो राइट युज गरेर उसले चाहिँ त्यो कन्ट्र्याक्टबाट म टर्मिनेट गर्छु अथवा म चाहिँ बाहिर आउँछु भनेर भन्न सक्छ। त्यो सक्ने अवस्था यदि नर्मल कन्डिसनमा चाहिँ त्यसरी इन्फोर्स्ड अवस्था सिर्जना भयो भने म्याद पनि थप्ने, सप्लाई वस्तु वा सेवा आपूर्ति पनि गर्नुपर्छ भन्ने र प्राइस एडजस्टमेन्ट पनि नदिने भयो भने यो चाहिँ मेरो लागि घाटाको बिजनेस हो र म त्यो काम गर्दिनँ, यो कन्ट्र्याक्टको प्रोभिजनिङ अनुकूल भएन, त्यसकारण म यो चाहिँ मेरो लागि यो कुरा मान्ने छैन भनेर बिजनेस पर्सनले भन्न सक्छ। टिका सर, यो कुरा यस्तो छ। अहिले हाम्रो कानुनले पनि त्यति कुरालाई चाहिँ प्रोटेक्ट गर्छ है।
ए हस्, thank you sir. हस् हस्।
सर एउटा मात्र सर, एउटा कुरा,
हजुर।
प्रत्येक योजना जेपीलाई हामीले भुक्तानी दिँदाखेरि प्रथम दोस्रो तेस्रो पटकतिर भुक्तानी दिँदाखेरि टिडिएस काट्दाखेरि प्रत्येक पटकको बिलमा टिडिएस काट्नुपर्छ होइन सर? अग्रिम आयकर।
सर, अब कहिलेकाहीँ चाहिँ हामीले तपाईँले लगातार कुनै कारणले टिडिएस काट्दाखेरि क्यालकुलेसन गर्न गल्ती गर्नुभयो भने पछिल्लोबाट अघिल्लोको पनि एडजस्ट गर्न सकिन्छ है।
हजुर हजुर।
अनि तर अब टिडिएस काट्ने, अनि धरौटी काट्ने, चाहिँ रिटेन्सन काट्ने, अनि त्यस्तै गरी अरू अरू जे जस्तो चाहिँ रकमहरू कट्टा गर्नुपर्ने हुन्छ एभ्री रनिङ बिलमा, एभ्री बिलमा गर्नुपर्छ, एभ्री प्रत्येक बिलमा है, सँगै नै त्यसको काट्दै जानुपर्छ, एडजस्ट गर्दै जानुपर्छ है।
पहिलो बिलमा काटेको हुन्छ, दोस्रोमा काटेको छैन, तेस्रोमा काटेको हुन्छ।
ठिक छ, त्यो पनि हुनसक्छ। रेगुलर भइराखेकोमा चाहिँ गरेन भनेदेखि अब त्यसले त्यो त्रुटि चाहिँ भएन, तर दोस्रो बिल पछि तेस्रो बिलै आएन भने नि, दोस्रो बिलमा काटेको छैन, तेस्रो बिल आउँदै आएन, कहिले आएन भने त्यसको जोखिम कसले वहन गर्छ?
हो।
ठिक छ, त्यसकारण हामीले चाहिँ त्यो पछिल्लोबाट अघिल्लोको भएको कमी कमजोरी पनि त एडजस्ट गर्न सकिन्छ नि, एडजस्ट गरेको हो, त्यहाँ कमी कमजोरी चाहिँ भएन। अब यस्तो अवस्थामा चाहिँ जस्तो ट्याक्स चाहिँ पहिलो र दोस्रोको बिचमा त्यो के अरे पहिलो र दोस्रोको बिचमा ट्याक्सको हुने त्यो ब्याजहरूको रकममा कमी भयो भनेर यदि अडिटरहरूले चाहिँ त्यो यति चाहिँ राजस्वमा यति कमी भयो भनेर क्यालकुलेटेड एमाउन्ट चाहिँ त्यो चाहिँ मानौँ 100 रुपियाँ नै निकाल्यो भने पनि त्यो फेरि असुल उपयोग्य हुन्छ नि है। त्यसैले हामीले यस्तो क्यालकुलेसन गर्ने कुराहरू, ट्याक्स काट्ने कुराहरू चाहिँ सबै प्रत्येक बिलहरूमा कन्टिन्युसली गर्दै जाने अभ्यास गर्नुपर्छ। अनि काम गर्दै जाँदा कहिलेकाहीँ कमी कमजोरी हुन्छ, कमी कमजोरी भयो भनेदेखि पहिलो बिलमा भएको कमी कमजोरी चाहिँ दोस्रो बिलबाट पहिलोको कमी कमजोरीलाई एडजस्ट गर्न सकिन्छ, त्यति मात्रै हो है। त्यस्तो। ल, अब अरू कसैको केही भनाइ अथवा केही हात उल्लेख गर्न चाहनुहुन्छ कसैले? अब नरेश सरको विचार सुनौँ अनि त्यसपछि अनि हामी अन्तिममा जान्छौँ। नरेश
हजुर सर, नमस्कार सर।
नमस्कार।
हजुर सर, म त अब हुन त अब सरसँग अस्ति त कुरो भयो, मैले खास यो विषयवस्तु त मैले त बुझि नै राखेको छु। म चाहिँ यो खरिद सम्बन्धी अलिकति नयाँ भएर चाहिँ अब चाहिँ सरसँग चाहिँ यसो एउटा क्लास लिन सक्यो भने सुरुदेखि नै ऐन नियमको बारेहरू यसो त्यो चाहिँ भयो भने सजिलो हुन्थ्यो। एउटा क्लास के छ, कसरी गर्ने, के गर्ने भनेर यसो सरसँग चाहिँ सोधौँ भन्न खोजेको छु मैले।
ए हजुर, धन्यवाद सर। यो एकदम चाहिँ अहिले नरेश सरले भन्नुभयो जस्तै गरी हामी यो देशको विभिन्न ठाउँमा रहेका व्यक्तिहरूलाई साना साना विषयमा अप्ठ्यारो परेको भएर हामीले यस्ता साना साना विषयहरू चाहिँ यो एउटा फ्री ग्रुपमा छलफल गर्न लागेको। यसले गर्दाखेरि पनि हामी साना अभ्यासकर्ताहरूलाई धेरै हदमा सहयोग पुगेको छ भन्ने हामी सबैको विश्वास छ है। अनि रह्यो विषय चाहिँ ट्रेनिङका लागि दुईटा पाटो छ। एउटा पाटो चाहिँ प्रोक्योरमेन्ट ट्रेनिङ अनलाइनमा त्यति धेरै हामीले अलिकति अगाडि सञ्चालन गरेको हिसाबले केही एकाडेमिक सिकाइका लागि, प्रोक्योरमेन्टको एकाडेमिक सिकाइका लागि त ठिकै भएको छ, तर अभ्यासकर्ताहरूका लागि चाहिँ अनलाइन ट्रेनिङ त्यति धेरै हाम्रो सन्दर्भमा प्रभावकारी देखिएको छैन, त्यति प्रभावकारी बनाउन सकेको छैन विभिन्न कारणले गर्दाखेरि है। त्यसो भएर यो अपेक्षा राख्नुभएको धेरैजना सर जस्तै धेरैजनाले अपेक्षा राख्नुभएको छ। अब अहिले चाहिँ हामीले के सोचेको छौँ भने अबको केही दिन पछाडिदेखि चाहिँ 2 दिनको अथवा 3 दिनको हामीले फिजिकली क्लिनिकल ट्रेनिङ, प्रोक्योरमेन्टको क्लिनिकल ट्रेनिङमा चाहिँ धेरै पेपर बेस्ड अथवा प्रेजेन्टेसन बेस्ड नगरेर इस्यु बेस्ड र अनि त्यसपछि लाइक माइन्डेडहरूको सानो सानो ग्रुपहरूमा 5 जना 10 जनाको त्यस्तो किसिमको चाहिँ हामीले त्यो सुरुवात गर्न गइरहेका छौँ। त्यतिखेर सरहरूले आफूले त्यसमा सहभागी हुन सक्नुहुन्छ है, रिजनल बेसिसमा र अनि त्यसपछि कुनै एउटा फोकल बेसिसमा त्यो गरियो भने बढी एप्रोप्रिएट हुन्छ र अलिकति चाहिँ हामीले अलिक लङ हिसाबले नै अनलाइन ट्रेनिङ नै गर्ने भन्ने अवस्था भयो भनेदेखि त्यतिखेर पनि हामीले कुराकानी गरौँला केही समयमा है।
ए हुन्छ सर, यो ऐन नियम, हजुर, यो ऐन नियमको बारेमा चाहिँ अनलाइनबाट यो भने यो भनेर त्यसलाई क्लारिफिकेसन गर्ने होइन?
हो, ठिक हो सर। अब अनलाइनको विषयमा चाहिँ के अरे सरी, ऐन कानुनको प्रावधानको विषयमा चाहिँ अनलाइनबाट हुन्छ टिचिङ टाइपले है सर, टिचिङ टाइपले ठिक छ।
हो हो हो, हजुर हजुर, मैले खोजेको त्यही हो अहिले। हजुर।
यसको विषयमा छुट्टै छलफल गरौँला, तर प्रोक्योरमेन्टको ट्रेनिङ चाहिँ यो टिचिङ टाइपको विषयले त्यति धेरै प्रोक्योरमेन्टको समस्या समाधान कमै गर्छ है सर। हो, यो किसिमको सोचाइ बनाएका छौँ है।
ए
यसको यो जिज्ञासा, यो चाहको लागि सरलाई धेरै धेरै धन्यवाद है।
हस् हस् सर, हस्।
जान्छौँ। हजुरहरू सबैलाई यो आजको कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद र आफ्ना विचारहरू राखिदिनु भएकोमा पनि सबैलाई धेरै धेरै धन्यवाद। हामी अब अर्को श्रृङ्खलामा हामी सँगसँगै चाहिँ अर्को श्रृङ्खलामा खरिदका विषयवस्तुहरूलाई पनि सँगसँगै राख्नेछौँ र अब हामीले बिस्तारै अब क्लिनिकल एप्रोचमा पनि हामीले केही छलफलहरू राख्नेछौँ र त्यस्तै गरी चाहिँ हामीले फिजिकल डायलगहरू पनि सञ्चालन गर्दैछौँ। त्यस्ता कार्यक्रमहरूमा यहाँहरूको सहभागिता र अनि आफ्नो विषयवस्तुहरूलाई उजागर गर्नका लागि हजुरहरूले हामीलाई सल्लाह, सुझाव र सहभागिता जनाउनुहुनेछ भन्ने त्यहाँ पनि अपेक्षा राख्दै यो आजको 65औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। सादर नमस्कार।